सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गोरा थारू। आज फेरि मैले तपाईहरुको लागि चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार इरिगेसन इन्जिनियरिङको युनिट 5 को खोस्ला सिपेज सिरिजको चाहिँ न्युमेरिकल पार्ट, त्यो पनि सेकेन्ड पार्ट है त, लिएर आइसकेको छु है। यदि तपाईले मेरो फर्स्ट पार्ट हेर्नुभएको छैन भने please visit my channels and watch that video. र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe and if you like the videos then share to your friends as much as you can है त। ल अब ढिलो नगरी हामी आजको भिडियोतिर अगाडि बढ्छौँ। As previously we have discussed so many formulas and concept to solve the numericals of this Khosla seepage theories in the previous video. So if you not watching the previous video or if you have not watched the previous video, then please just visit, okay, and watch that video. ल आज हामी चाहिँ सेकेन्ड पार्ट डिस्कसन गर्नेछौँ है। सबभन्दा फर्स्टमा आज हामी टाइप सेकेन्ड र क्वेसन नम्बर 2 सबभन्दा फर्स्टमा हामी रिड गर्छौँ। Okay, using Khosla's theories find the seepage pressure head है। हामीले निकाल्नुपर्ने के रहेछ भन्दाखेरि सिपेज प्रेसर हेड निकाल्नुपर्ने रहेछ एट the की पोइन्ट्स, के को कुन पोइन्टहरूमा रे, की पोइन्ट्सहरूमा है त, of the diversion headwork section as shown in the figure below. यो फिगरमा जुन हाम्रो दिएको छ नि होइन, यो फिगरमा दिएको है, फिगरमा दिएको की पोइन्टहरूमा, यो फिगरमा हामीसँग तिनवटा पाइल छ है। क्वेसनमा हामीसँग दिएको यो हेर्नुहोस् त, तिनवटा पाइल दिएको छ। First pile, this is second pile and this is the third pile. यो तिनवटा पाइलहरूको के हुन्छ भन्दाखेरि, तिनवटा पाइलहरूको हाम्रो के हुन्छ भन्दाखेरि तिनवटा पाइलहरूको आफ्नो आफ्नो के हुन्छ, की पोइन्टहरू हुन्छ। जस्तै फर इक्जाम्पलको लागि हेर्नुहोस् त, यो हाम्रो पाइल नम्बर 1 को यो हाम्रो E1 point हुन्छ, यो हाम्रो C1 point हुन्छ, त्यसपछि यो हाम्रो D1 point हुन्छ, ठिक छ नि होइन, D1 point हुन्छ। त्यसपछि यो पाइल नम्बर 2 को यो हाम्रो कुन पोइन्ट हुन्छ अरे, this is E2 है, this is C2, त्यसपछि this is D2 है। त्यस्तै हाम्रो यो पाइल नम्बर 3 को यो हाम्रो कुन पोइन्ट हुन्छ, key point, this is E3 है, this is E3, this is C3 and this is D3। हो, यिनै की पोइन्टहरू भनेको है क्वेसनले चाहिँ यो जुन E1, C1, D1, E2, C2, D2 यो पोइन्टहरू दिइरहेछ नि, हो यो पोइन्टहरू भनेकै की पोइन्टहरू हो कि। हो यो की पोइन्टहरूमा हामीले के निकाल्नु पर्ने रहेछ भन्दाखेरि सिपेज प्रेसर हेड क्यालकुलेट गर्नुपर्ने छ पहिलो क्वेसनले हामीले भनेको, जसको हामीलाई चाहिँ मार्क्स वेट हामीले कति दिएको छ, 9 मार्क्सको दिएको छ। त्यसपछि एक्स्ट्रा तपाईँले जहिले पनि के दिन्छ, एउटा कन्डिसन दिन्छ। हेर्नुहोस् त, check the sufficiency of the thickness of the concrete भन्छ है, जसको specific gravity 2.4 provided at the mid sections of downstream floor of 20 meter long भन्छ है। The slope correction factor for slope 2:1 horizontal is to vertical, जसको भ्यालु दिएको छ स्लोप करेक्सन फ्याक्टर 6.5 दिएको छ। हेर्नुहोस् त, पूर्वाञ्चल युनिभर्सिटी 2017 सालमा सोधेको क्वेसन रहेछ। टोटल मार्क्स बाई 12 मार्क्स भनेपछि यो बाँकीको जुन कन्डिसन छ यसको लागि तपाईँले 3 मार्क्स पाउनुहुन्छ है त। टोटल मिलाएर तपाईँको कति मार्क्स रहेको छ, 12 मार्क्समा सोधेको रहेछ है त। ल तपाईँले क्वेसन बुझ्नुभयो नि। फर्स्ट क्वेसन हामीले सिपेज प्रेसर हेड निकाल्नुपर्ने एट की पोइन्ट्सहरूमा, कुन पोइन्टहरूमा रे, यो रेस्पेक्टिभ मैले जुन यहाँ डिनोट गरेको छु नि होइन, स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। हो यो प्रत्येक पाइलको होइन करस्पोन्डिङ यो की पोइन्टहरूमा हामीले के निकाल्नुपर्ने छ त, सिपेज प्रेसर। त्यो निकालिसकेपछि त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो डाउन स्ट्रिम साइड हो अथवा डाउन स्ट्रिम फ्लोर हो। यो डाउन स्ट्रिम फ्लोरबाट चाहिँ हामीले up stream side 20 meter होइन डिस्टेन्स आएर, लेन्थ आएर यसको ठ्याक्कै मिड सेक्सनमा होराइजेन्टल लेन्थ हाम्रो 10 भयो होइन, प्लस के हुन्छ भन्दाखेरि यो लेन्थलाई पनि हामी कन्सिडर गर्छौँ है, यो लेन्थलाई पनि कन्सिडर गर्छौँ होइन। भनेपछि टोटल मिड सेक्सन आयो मानौ फर इक्जाम्पलको लागि अहिले 20 मिटर हामीलाई क्वेसनले भनिरहेको छ, 20 मिटर लङ होइन, अप स्ट्रिम साइड 20 मिटर आएर यसको ठ्याक्कै मिड सेक्सनमा मानौ 10 मिटर हो। यो सेक्सनमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि यसको थिकनेस, पाइपको थिकनेस चेक गर्नुपर्ने छ, पुग्छ कि पुग्दैन है, होइन पुग्छ कि पुग्दैन त्यो चेक गरिदिनु पर्ने छ, त्यो कन्डिसन छ। ल यही नै हो हाम्रो दुईवटा क्वेसन्स है। ल तपाईँले बुझिसक्नुभयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो क्वेसन पेपरमा यो फिगर दिएको हुन्छ, त्यहाँबाट हामी के गर्छौँ भन्दाखेरि यसलाई कपी गर्छौँ राम्रोसँग। हेर्नुहोस् त, तपाईँले यसमा हेर्न सक्नुहुन्छ मेरो सबभन्दा टपमा चाहिँ के दिएको छ भन्दाखेरि हेर्नुहोस् त, सबभन्दा टपमा मेरो आरएल दिएको छ। यो कुन आरएल हो भन्दाखेरि मेरो यो पोन्ड लेभलको आरएल हो है त। मेरो कुन आरएल हो भन्दाखेरि पोन्ड लेभलको आरएल हो है त, ठिक छ नि होइन। सबभन्दा टप यो पोन्ड लेभलको आरएल भयो। त्यसपछि हेर्नुहोस् त, यो मेरो दिएको जुन छ नि यो फिगर, यो भनेको मेरो कङ्क्रिट स्ट्रक्चर हो है। यो हाम्रो कङ्क्रिट स्ट्रक्चर छ। यो कङ्क्रिट स्ट्रक्चरको के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, सर्फेस, यो कङ्क्रिट स्ट्रक्चरको जुन सर्फेस छ यो सर्फेसको टप आरएल दिन्छ र यही सर्फेसकै बटम आरएल दिन्छ है। यसमा क्वेसनमा भनेपछि यो 346 मिटर भनेको यो कङ्क्रिट स्ट्रक्चरको टप आरएल र यो भनेको 345.5 भनेको बटम आरएल। भनेपछि यो 346बाट 345.5 हामीले घटायो भने कति आउँछ? यसको थिकनेस आउँछ है। कति थिकनेस आउँछ अरे? 0.5 आउँछ, ठिक छ नि होइन? 0.5 यो थिकनेस दिइरहेको छ हामीलाई। त्यसपछि यो पाइल दिएको छ, पाइलको बटम आरएल दिएको छ 341। लाइकवाइज यहाँ इन्टरमिडिएट पाइल अथवा पाइल नम्बर 2 दिएको छ, जसको आरएल कति दिएको छ? 340 दिएको छ। यो स्लोपको होराइजेन्टल लेन्थ दिइरहेको छ, हेर्नुहोस् त, यो स्लोप छ, यो स्लोपको होराइजेन्टल लेन्थ कति दिइरहेको छ यहाँ? 4 मिटर दिइरहेको छ। त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 मिटर दिइरहेको छ। लाइकवाइज यहाँको पनि आरएल दिएको छ 344 मिटर, 342 मिटर। यो पाइल नम्बर 3 को 338 आरएल दिएको छ, ठिक छ है। अब हामीले यसको होराइजेन्टल डिस्टेन्स हेर्नु पऱ्यो है त। अब हेर्नुहोस् त, पाइल हाम्रो यहाँ छ र हाम्रो स्ट्रक्चरको एन्ड पोइन्ट भनेको यहाँ छ। भनेपछि हेर्नुहोस् त, एक्सटेन्डेड डिस्टेन्स कति रहेछ? 0.3 रहेछ है। र यो पाइलदेखि यो पाइलसम्मको होराइजेन्टल लेन्थ 10 मिटर दिएको छ। त्यसपछि यो अपस्ट्रिम पाइल हो, यो अपस्ट्रिम पाइलदेखि अर्को अपस्ट्रिम पाइलसम्मको लेन्थ कति छ अरे? यो हामीले यहाँ चाहिँ मैले लेख्नमा मिस्टेक गरेको छु है, तपाईँले करेक्टेड गर्नु होला। यो भनेको हाम्रो 40 मिटर हो क्वेसनमा है, मैले 36 लेखिदिएको छु है, यो हतारमा लेख्दाखेरि बिग्रेको रहेछ। यो 40 मिटर हो है त। ल, 40 मिटर एउटा यानि कि अपस्ट्रिम पाइलदेखि अर्को डाउन स्ट्रिम पाइलसम्मको लेन्थ 40 मिटर र हाम्रो टोटल यो स्ट्रक्चरको एन्डदेखि होइन, अपस्ट्रिम एन्डदेखि यो डाउन स्ट्रिम एन्डसम्मको टोटल लेन्थ भनेको के हुन्छ? 40.6 दिएको छ। कति दिएको छ अरे? 40.6। यसलाई हामी टोटल फ्लोर लेन्थ पनि भन्छौँ। के भन्छौँ रे? टोटल फ्लोर लेन्थ पनि भन्छौँ है। I hope तपाईँले क्वेसन बुझ्नुभयो है। के पनि दिएको छैन, आरएलहरू दिएको छ है र होराइजेन्टल लेन्थ दिएको छ, ठिक छ। ल, अब हामी के गर्छौँ भन्दाखेरि यसलाई सल्भ गर्छौँ। अब यसलाई सल्भ यानि कि सल्भ गर्दाखेरि सबभन्दा पहिलो काम तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जुन डायग्राम छ नि, यो डायग्रामलाई तिनवटा पार्टमा डिभाइड गर्नु पर्यो है। तिनवटा पार्टमा डिभाइड गर्नु पर्यो, ठिक छ नि होइन। तिनवटा पार्टमा के डिभाइड गर्ने भन्दाखेरि यो पाइललाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि अपस्ट्रिम पाइल नम्बर 1 भन्नु पर्यो, डिभाइड गर्नु पर्यो। त्यसपछि यसलाई चाहिँ तपाईँले इन्टरमिडिएट पाइल नम्बर 2 भन्नु पर्यो। यसलाई चाहिँ के गर्नु पर्यो? डाउन स्ट्रिम पाइल नम्बर 3 भनेर तपाईँले यो फिगरलाई चाहिँ तपाईँले डिभाइडेड अथवा क्याटेगोराइज गर्नु पर्यो। त्यसपछि स्टेप बाई स्टेप होइन, सिरियल वाइज तपाईँले सल्भ गर्दै आउनु पर्यो, ठिक छ नि होइन। अब हामीले यसलाई अपस्ट्रिम पाइल नम्बर 1 भन्यो भनेपछि अब हामीले पाइल नम्बर 1 सल्भ गर्छौँ पहिलो काम। त्यसपछि pile number 2 intermediate pile solve गर्छौँ, त्यसपछि लास्टमा डाउन स्ट्रिम पाइल, यसरी पालै पालो हामी सल्भ गर्दै जान्छौँ, ठिक छ नि होइन। ल, अब हामी के गर्छौँ भन्दाखेरि पाइल नम्बर 1मा जान्छौँ, ठिक छ। ल हेर्नुहोस् त, पाइल नम्बर 1मा, अब पाइल नम्बर 1मा गइसकेपछि हाम्रो पहिलो काम के हुन्छ त है? हामीले अब के गर्दैछौँ भन्दाखेरि अब हामी न्युमेरिकल सल्भ गर्दैछौँ है। डायग्राम बनाइसकेपछिको होइन, तपाईँको पहिलो सोलुसन लेखिसकेपछि पहिलो काम हेर्नुहोस् त, नम्बर 1मा तपाईँले के गर्नुहुन्छ? The simplified profile of upstream pile number 1। Pile number यानि कि अब पाइल नम्बर 1को तपाईँले के बनाउनुहुन्छ भने सिम्पल प्रोफाइल बनाउनुहुन्छ। एक नम्बरमा सिम्पल प्रोफाइल कस्तो हुन्छ? यस्तो हुन्छ है। तपाईँले यानि कि तपाईँको क्वेसनमा दिएको, हामीलाई क्वेसनमा दिएको फिगर यस्तो छ, हेर्नुहोस् त, विथ थिकनेस छ। यसमा थिकनेस सहितको के दिन्छ? कङ्क्रिट स्ट्रक्चर दिन्छ। हामीले यसलाई सिम्पल प्रोफाइल बनाउनु पर्यो है। के बनाउनु पर्यो भन्दाखेरि सिम्पल प्रोफाइल यस्तो बनाउनु पर्यो। अब हेर्नुहोस् त, सिम्पल प्रोफाइल बनाउँदाखेरि चाहिँ हामीले के लिने, के मात्रै लिने हो, कुन पाइल मात्रै? पाइल नम्बर 1, किनभने पाइल नम्बर 1 सल्भ गर्दैछौँ, त्यही भएर पाइल नम्बर 1 मात्रै बनाउने, ठिक छ। अब मैले के गरेँ हेर्नुहोस् त, पाइल नम्बर 1 बनाएँ है। अब के गर्नु पर्यो भन्दाखेरि यो हेर्नुहोस् त, यो आरएल कुनवाला आरएल लिने, किनभने दुईवटा आरएल हुन्छ हाम्रो मेन फिगरमा। क्वेसनले दिएको जुन हाम्रो फिगर छ, यो फिगरमा त हामीसँग के हुन्छ भन्दाखेरि दुईवटा आरएल हुन्छ। हेर्नुहोस् त, एउटा माथि छ 346, एउटा छ 345.5 छ, दुईवटा आरएल छ। भनेपछि एउटा कुरा के दिमागमा राख्नु पर्यो भन्दाखेरि है, सिम्पल प्रोफाइल बनाउँदाखेरि जहिले पनि तपाईँले कङ्क्रिट स्ट्रक्चरको टप आरएल लिनु पर्यो है, टप आरएल मात्रै लिनु पर्यो सिम्पल प्रोफाइल बनाउँदाखेरि है। भनेपछि यसको टप आरएल कुन हो? 346 हो, हामीले त्यही लिएको छ। हेर्नुहोस् त, सिम्पल प्रोफाइल बनाउँदाखेरि भनेपछि हेर्नुहोस् त, हामीले सिम्पल प्रोफाइल बनाउँदाखेरि कुन आरएल लिएको छ अरे? 346 टप आरएल नै लिएको छ है। यति कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। बाँकी हाम्रो यो फेरि कि यो त हामीले बटम आरएल जस्ताको तस्तै पाइलको हामीले लिनै पर्यो है त। अब हामी के गर्छौँ भन्दाखेरि यो पाइल नम्बर 1 बनाइसकेपछि यसको नेमिङ गर्छौँ है, यसको नेमिङ गर्छौँ। यो हाम्रो कुन पोइन्ट हुन्छ? सबभन्दा पहिलो पोइन्ट E1 हुन्छ, त्यसपछि यो तलको हाम्रो D1 हुन्छ, त्यसपछि यो हाम्रो C1 हुन्छ। किन? किनभने यो हाम्रो पाइल नम्बर 1 हो, त्यही भएर हामीले पाइल नम्बर 1 भएकै कारणले गर्दा यसको नेमिङ पनि हामीले 1 1 गरेको सबैको है। पाइल नम्बर 1 हो यो, ठिक छ। E1, D1 र C1।
अब यसको हाम्रो पहिलो काम डेप्थ, यो हामीले आरएल लेखिसकेपछि डेप्थ निकाल्ने काम हुन्छ स्मल डी। स्मल डी भनेको के हो भन्दाखेरि चाहिँ डेप्थ अफ पाइल भन्छ क्या, यो डेप्थ अफ पाइल। यो डेप्थ निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो टप आरएलबाट चाहिँ यो बटम आरएललाई के गर्छौँ, माइनस गर्छौँ। भनेपछि कति हुन्छ, 346 है, 346 माइनस के हुन्छ, 341 हुन्छ। कति आउँछ अरे यो, 4 मिटर आउँछ होइन, 5 मिटर आउने भयो है। यो this is the 5 meter. 346 minus 341 भनेको कति आउने भयो, 5 मिटर आउने भयो। हामीले हेर्नुहोस् त निकालिसकेको छौँ है। अब यो हाम्रो डी आइसकेपछि अब दोस्रो काम भनेको हाम्रो के हुन्छ भन्दाखेरि, दोस्रो काम है, अब दोस्रो काम हाम्रो के हुन्छ भन्दाखेरि हेर्नुहोस् त बी यानि कि बी यानि कि बी निकाल्ने काम है। अब बी हामी एउटा कुरा के तपाईँ मेमोराइज गर्नुहोस् भन्दाखेरि जहिले पनि है अपस्ट्रिम पाइल नम्बर 1 को लागि हामी सिम्पल प्रोफाइल बनाउँदा हामी डेप्थ त हामीले निकालिसक्यौँ। अब बी लिँदाखेरि चाहिँ हामीले टोटल फ्लोर लेन्थ लिने हो है त। हामीले पाइल बिच यानि कि पाइल टु पाइल डिस्टेन्स नलिएर हामी के गर्छौँ भन्दाखेरि पुरै कङ्क्रिटको फ्लोर लेन्थ लिन्छौँ। हाम्रो जुन स्ट्रक्चर थियो अघिको है, हाम्रो जुन स्ट्रक्चर छ यहाँ हेर्नुहोस् त, यो ओरिजिनल फिगर, यो ओरिजिनल फिगरमा हाम्रो जुन यो स्ट्रक्चरको टोटल जुन फ्लोर लेन्थ छ नि, यो टोटल फ्लोर लेन्थ यो 40.6 होइन, यो नै लिनुपर्छ कि बी बराबर है त। बी बराबर हामीले के गर्नुपर्छ, टोटल लिनुपर्छ है त यो अपस्ट्रिम पाइल नम्बर 1मा। यति चाहिँ तपाईँले याद राख्नु पर्यो ल है। हामीले सिम्पल प्रोफाइल बनाउँदाखेरि जहिले पनि टप आरएल लिने है, त्यसपछि डेप्थ निकाल्ने। डेप्थ कसरी निकाल्ने, यो टप होइन, top RL of floor minus bottom RL of pile D1 है, पाइल D1, यसको गरेर हामीले के गर्छौँ, डेप्थ निकाल्छौँ। त्यसपछि हामी यहाँ के लिन्छौँ, टोटल फ्लोर लेन्थ लिन्छौँ। टोटल फ्लोर लेन्थ लिइसकेपछि अब हाम्रो पहिलो काम के हुन्छ भन्दाखेरि अल्फा निकाल्छौँ। हेर्नुहोस् त अल्फाको फर्मुला के हुन्छ हाम्रो, बी बाई डी हुन्छ होइन। बी, अब बी भनेको हाम्रो 40.6 छ र डी हामीले 5 निकालेको छौँ। यो गर्दाखेरि 8.12 आयो, ठिक छ है। अब फर्मुला लाउने मात्रै काम हो है। अब दोस्रो भनेको लेम्डा, लेम्डा यसको पनि फर्मुला छ 1 plus under root 1 plus अल्फाको स्क्वायर डिभाइडेड बाई 2। यसमा पनि हामी भ्यालु पुट गर्छौँ, कति आउँछ अरे 4.591 आउँछ है त। ल अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, हामीले यो फिगर बनाइसकेपछि अब हाम्रो यो अल्फा र लेम्डा निकालिसकेपछि अब हामी सिपेज प्रेसर निकाल्छौँ। अब हाम्रो क्वेसनले सोधेको के त, सिपेज प्रेसर हेड होइन की पोइन्टहरूमा। भनेपछि हेर्नुहोस् है, अब हामी सिपेज प्रेसर अनि कि यो पाइल नम्बर 1 जुन छ नि, यो पाइल नम्बर 1 यसको तिनटै पोइन्टमा निकाल्नुपर्छ होइन, कि हामीले कुन कुन पोइन्टमा निकाल्ने हो त, त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त होइन। भनेपछि अब एउटा कुरा के तपाईँले याद गर्नु पऱ्यो भन्दाखेरि है, हेर्नुहोस् त यो जुन हाम्रो पाइल नम्बर 1 छ नि होइन, यो जुन हाम्रो पाइल नम्बर 1 छ है, हेर्नुहोस् त यो जुन हाम्रो पाइल नम्बर 1 छ नि, यो पाइल नम्बर 1 को लागि चाहिँ हामीले सिपेज प्रेसर निकाल्दाखेरि एउटा कुरा के ख्याल राख्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् त पानी यताबाट फ्लो हुँदै आउँछ, किनभने यो अपस्ट्रिम साइड हो है, यो अपस्ट्रिम साइड हो, यो डाउन स्ट्रिम साइड हो, ठिक छ नि होइन, यो डाउन स्ट्रिम साइड हो। अपस्ट्रिम साइडबाट हाम्रो पानी यसरी फ्लो हुँदै आउँछ। भनेपछि हेर्नुहोस् त यहाँ हाम्रो E1 point हुन्छ है, यहाँ हाम्रो E1 point हुन्छ। यो E1 पोइन्टसम्म पानी पुग्दा, यहाँ यो पोइन्टसम्म आइपुग्दा पानी कुनै पनि खालको के हुँदैन त, अब्स्ट्रक्सन पानीले भएको हुँदैन है, फ्रिली पानी फ्लो भइरहेको हुन्छ। त्यही भएर त्यसो भयो भनेपछि पानी फ्री फ्लो भइरहेछ भने कुनै पनि खालको लस भएको छ त, भएको छैन। भनेपछि हामीले कुनै पनि खालको यता हाम्रो लस भएको छैन भने हाम्रो E1 भनेको के हुन्छ, E1 पोइन्टमा हाम्रो सिपेज प्रेसर हेड भनेको 100% हुन्छ कि है, किनभने पानीको फ्लोलाई कुनै पनि खालको अब्स्ट्रक्सन अथवा लसेस भएको छैन। त्यही भएर हाम्रो E1 पोइन्टमा के हुन्छ, सिपेज यानि कि सिपेज प्रेसर हेड हाम्रो 100% हुन्छ। भनेपछि अब यो E1 भनेको हाम्रो 100% हुन्छ भने हामीले निकाल्नु परेन, किनभने अलरेडी 100% हुन्छ। भनेपछि अब बाँकी रह्यो हाम्रो कुन कुन पोइन्ट त, हाम्रो यो D1 बाँकी रह्यो र C1 point बाँकी रह्यो। भनेपछि यो दुईवटा पोइन्टमा मात्रै हामीले के गर्नुपर्छ, सिपेज प्रेसर हेड निकाल्नुपर्छ है। ख्याल गर्नु होला है त, हामीले यो पाइल नम्बर 1मा E1 पोइन्टमा यानि कि E1 पोइन्टमा हामीले के गर्दैनौँ, सिपेज प्रेसर निकाल्दैनौँ। किन निकाल्दैनौँ भन्दाखेरि E1 को भ्यालु कति हुन्छ, 100% हुन्छ, अथवा E1 को सिपेज प्रेसर के हुन्छ, 100% हुन्छ। त्यसपछि हामीले बाँकी रह्यो D1 र C1मा, जसमा हामी निकाल्छौँ है, निकाल्छौँ है त। ल हामीले त्यही गरेको छौँ। हेर्नुहोस् त अब के गर्छौँ हामीले अल्फा र लेम्डा हामीले फर्मुला क्यालकुलेसन गरिसकेपछि अब हामी के गर्छौँ त, हेर्नुहोस् त के गर्छौँ, अब फाइ C1 र फाइ D1 निकाल्छौँ। हामीले फाइ E1 किन निकाल्दैनौँ, किनभने 100% हुन्छ। भनेपछि हेर्नुहोस् त फाइ C1 मैले ड्यास लेखेको छु। भनेपछि एउटा कुरा के ख्याल राख्नु पर्यो भन्दाखेरि यो हाम्रो सी पोइन्टभन्दा थोरै माथि आउँछ कि, थोरै माथि हामीले के गर्छौँ, क्यालकुलेट गर्छौँ, पछि हामी करेक्सन गर्छौँ है।
त्यही भएर यति चाहिँ तपाईँले ख्याल गरिदिनु पऱ्यो है। अब हेर्नुहोस्, फाइ सी वान यानि कि फाइ सी वान ड्यास, यसको फर्मुला छ हाम्रो 100 माइनस फाइ ई र फाइ डी वान भनेको 100 माइनस फाइ डी। अब यो फाइ ई र फाइ डी पनि हाम्रो अननोन हो, त्यही भएर हामीले यो पहिला निकाल्नुपर्छ यो फाइ ई र फाइ डी, अनि मात्रै यो निकाल्न मिल्छ। त्यही भएर फाइ ई र फाइ डी निकाल्दाखेरि फर्मुला हेर्नुहोस् त, 1 upon pi cos inverse, 1 upon pi cos inverse, यहाँसम्म दुइटै सेम हो है। अब यहाँ मात्रै फरक छ ब्राकेटमा, यसको lambda minus 2 upon lambda, phi ईमा चाहिँ lambda minus 2 upon lambda, phi डीमा चाहिँ lambda minus 1 upon lambda। अब दुइटैमा भ्यालु पुट गर्ने र यो दुईवटा भ्यालु निकाल्ने। यसमा 30.91%, यसमा 21.41 पर्सेन्टेज आएको छ। र एउटा कुरा के ध्यानमा राख्नु पऱ्यो भन्दाखेरि यो फाइ ई र फाइ डी क्यालकुलेट गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो, आफ्नो क्यालकुलेटरलाई रेडियन मोडमा राख्नु पऱ्यो है त। के मोडमा राख्नु पऱ्यो रे? रेडियन मोडमा राख्नु पऱ्यो, ठिक छ नि होइन? ल, रेडियन मोडमा राख्ने, तपाईँको पोइन्टमा आउँछ, त्यसलाई 100%ले मल्टिप्लाई गर्ने अनि त्यसपछि पर्सेन्टेज निस्किन्छ। ल, त्यसपछि यो फाइ ई र फाइ डीको भ्यालु निकालिसकेपछि अब हामी के गर्छौँ, phi C one dash 100 minus phi E गर्छौँ। फाइ ईको भ्यालु यहाँ आइसकेको छ। यो के गर्छौँ, 100बाट 30.91लाई माइनस गर्दैछौँ, कति आउँछ? 69.09 percentage। Likewise phi D one is equal to 100 minus phi D, 100 minus 21.41 गर्छौँ, कति आउँछ? 78.59 आउँछ। ल, यो हामीले क्यालकुलेसन गरिसक्यौँ है, हामीले सिपेज प्रेसर हेड निकालिसक्यौँ, दुईवटा की पोइन्टमा निकाल्यौँ। अब हामी के गर्छौँ, करेक्सन गर्छौँ। करेक्सन के को लागि गर्दैछौँ? फाइ सी वानको लागि। अब एउटा कुरा अझै के भनिदिन्छु म भनेपछि है, मैले प्रिभियस भिडियोमा पनि भनेको छु। अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो जुन हाम्रो तिनवटा पाइल छ नि, यो पाइल वान, यो पाइल टू, यो पाइल थ्री है, यो तिनटै पाइलमा जुन हाम्रो यो डी पोइन्ट हुन्छ नि, यो डी, यो डी वान भयो, यो डी टू भयो है, त्यसपछि यो डी थ्री भयो। यो डी पोइन्टमा चाहिँ हामी के गर्दैनौँ त? करेक्सन निकाल्दैनौँ। यो डी पोइन्टको लागि हामी के गर्दैनौँ? करेक्सन निकाल्दैनौँ। तिनटै पाइलको डी पोइन्टको लागि, चाहे त्यो डी वान होस्, चाहे त्यो डी टू होस्, चाहे त्यो डी थ्री होस् है, तिनटैको लागि हामी के गर्दैनौँ, की पोइन्टमा हामी करेक्सन निकाल्दैनौँ। भनेपछि अब यो पाइल नम्बर वानमा हाम्रो बच्यो कुन त? करेक्सन। ई वानमा 100% छ, डी वानमा हामीले निकाल्नै पर्दैन, भनेपछि बच्यो कुन त? सी वान। भनेपछि हामी सी वानको लागि मात्रै करेक्सन निकाल्छौँ, ठिक छ। र त्यही गरेको छौँ। हेर्नुहोस् त तपाईँले, हामीले यसमा के गरेको छौँ हेर्नुहोस् त, correction for phi C one मात्रै गरिरहेछौँ है, correction for phi C one। अब हामीसँग करेक्सन तिन खालको करेक्सन गर्नुपर्छ प्रत्येक पाइलको की पोइन्टमा है, यदि गर्नु पऱ्यो भने। एउटा करेक्सन भनेको हेर्नुहोस् त, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म्युचुअल इन्टरफियरेन्स अफ पाइल एउटा करेक्सन, दोस्रो करेक्सन भनेको थिकनेस करेक्सन, तेस्रो करेक्सन भनेको तपाईँको स्लोप करेक्सन है, यदि स्लोप छ भने है, यो तिनवटा करेक्सन चाहिँ निकाल्नुपर्छ। अब हामी अहिले फाइ सी वानको लागि करेक्सन निकाल्दैछौँ भनेपछि एक नम्बरमा कुन करेक्सन गर्नु पऱ्यो? Correction for mutual interference of pile, जसको फर्मुला हामीलाई दिएको छ सी बराबर 19 under root capital D by B dash into small d plus capital D by B। अब यो जुन सिम्बोल छ नि, capital D B dash small d capital D B, यसको सिम्बोल्सको जुन युजुअल मिनिङहरू छ त्यो तपाईँले बुझ्न जरुरी छ, किनभने मिस्टेक हुने भनेको यही हो सबभन्दा बढी है। त्यही भएर एकदमै ध्यान दिएर सुन्नु होला। क्यापिटल डी भनेको मैले यहाँ नोटमा लेखेको त छैन, तर म तपाईँलाई भनिदिन्छु यो क्यापिटल डी भनेको के हो। क्यापिटल डी भनेको के हो भन्दाखेरि चाहिँ नाइबरिङ पाइलको डेप्थ हो। नाइबरिङ पाइल भनेको के भन्नुहुन्छ भने छिमेकी पाइल। अब कुन हो त छिमेकी पाइल भनेको? अहिले हामी कुन पाइल सल्भ गर्दैछौँ रे? अहिले हामी चाहिँ यो पाइल नम्बर वान सल्भ गर्दैछौँ। भनेपछि यो पाइलको रेस्पेक्टमा यसको छिमेकी पाइल कुन हुन्छ? यो पाइल हुन्छ, यो पाइल नम्बर टू हुन्छ, हुन्छ कि हुँदैन? किनभने यसको नजिक त यही छ। भनेपछि यो पाइलको डेप्थ निकाल्यो भने क्यापिटल डी हुन्छ है, हुन्छ कि हुँदैन? अभियसली पनि हुन्छ है त। ल, अब एउटा कुरा के अझै ख्याल राख्नु पऱ्यो भन्दाखेरि अब अहिले हामी चाहिँ करेक्सन निकाल्दैछौँ। करेक्सन गर्दाखेरि हामीलाई क्यापिटल डीको भ्यालु चाहिन्छ, स्मल डीको भ्यालु चाहिन्छ। क्यापिटल डी भनेको पनि डेप्थ हो, स्मल डी भनेको पनि डेप्थ हो, तर क्यापिटल डी भनेको अर्को पाइलको छिमेकी पाइलको डेप्थ हो भनेपछि स्मल डी भनेको जुन पाइल हामी सल्भ गर्दैछौँ त्यही पाइलको डेप्थ हो है। अब अहिले हामी के गर्दैछौँ भनेपछि पाइल नम्बर वानको लागि सल्भ गर्दैछौँ र हामीलाई क्यापिटल डी चाहियो। क्यापिटल डी भनेको यो नाइबरिङ पाइलको डेप्थ। अब यो यसको लागि डेप्थ निकाल्दाखेरि अब हामीले जुन आरएल लिन्छौँ नि, त्यो आरएल भनेको यो आरएल हुन्छ कि यो स्ट्रक्चरको बटम आरएल लिनुपर्छ। यति कुरा चाहिँ तपाईँले ख्याल राख्नु पर्यो है। सिम्पल प्रोफाइल बनाउँदाखेरि हामीले कुन आरएल लिन्थ्यौँ रे? सिम्पल प्रोफाइल बनाउँदाखेरि हामीले यो टप आरएल लिन्छौँ जहिले पनि र डेप्थ निकाल्छौँ पाइलको। अब अहिले हामी करेक्सन गर्दैछौँ, करेक्सन गर्दाखेरि जुन हामी डेप्थ निकाल्छौँ नि, त्यो डेप्थ निकाल्ने बेला चाहिँ हामीले यो आरएल लिनुपर्छ, कङ्क्रिट स्ट्रक्चरको बटम आरएल लिनुपर्छ जहिले पनि है। यसमा कन्फ्युज नहुनुहोस् है। भनेपछि यो 345.5 होइन, योबाट मैले के गरेँ, हैन, यो 340 किनभने यो हो छिमेकी पाइल, भनेपछि यसको बटम आरएल घटाउनु पर्यो अनि पो यसको डेप्थ आउँछ नि त हैन। भनेपछि माइनस के गरेँ मैले 340 गरेँ, यसको एन्सर कति आउँछ है, यसको आउँछ 5.5 आउँछ, आउँछ कि आउँदैन? 5.5 भनेपछि क्यापिटल डीको भ्यालु कति भयो? 5.5 भयो। यो छिमेकी पाइल क्यापिटल डीको मान आयो, हेर्नुहोस् त 345.5 माइनस यो 340। अब स्मल डी भनेको यही पाइलको डेप्थ भनेपछि 345.5बाट यो 341लाई घटायो भने 4.5 आउँछ, भनेपछि स्मल डीको पनि भ्यालु आयो है। अब बी ड्यास, अब हेर्नुहोस् है हामीलाई क्वेसनमा हेर्नुहोस् त्यही गरेको छ, हेर्नुहोस् त क्यापिटल डी निकाल्दाखेरि 345.5 माइनस 340 गऱ्यौँ 5.5 आयो। त्यसपछि हेर्नुहोस् स्मल डीको भ्यालु कति निकाल्यौँ 345.5 माइनस 341 गऱ्यौँ 4.5 निकाल्यौँ। अब बी ड्यासको भ्यालु कति लिएको छौँ 10 मिटर र बी बराबर 40.6। अब यो बी ड्यास र बी भनेको के हो त? अब हेर्नुहोस् है बी ड्यास भनेको के हो भन्दाखेरि है तपाईँले म भनिदिन्छु है, हेर्नुहोस् त बी ड्यास भनेको यो दुईटा पाइल बिचको डिस्टेन्सलाई भन्छौँ, किनभने पाइल नम्बर 1 यो पाइल सल्भ गर्दैछौँ, यसको छिमेकी पाइल नाइबरिङ पाइल भनेको यो हो, भनेपछि यो दुईटा पाइल बिचको डिस्टेन्स भनेको हाम्रो बी ड्यास हो कि। बी ड्यासको के रहेछ अरे मिनिङ, बी ड्यास भनेको दुईटा पाइल बिचको डिस्टेन्स कति छ, यो बी ड्यास 10 मिटर छ, हामीले 10 मिटर लिएको छ। त्यसपछि हामीले के लिन्छ भन्दाखेरि बी, अब बी भनेको के हो भन्दाखेरि total floor length, total floor length भनेको यो पुरै स्ट्रक्चरको लेन्थ कति हो, होराइजेन्टल लेन्थ कति हो 40.6 हो, हामीले 40.6 लिएको छ। अब यो पुरै भ्यालु हामीले निकालिसकेपछि के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त हाम्रो यो पुरै भ्यालु आइसक्यो, हामीले क्यालकुलेट गरिसक्यौँ। अब यही सबै भ्यालुलाई लगेर के गर्छौँ हामी यो फर्मुलामा लगेर राखिदिन्छौँ। राखिसकेपछि हाम्रो यो भ्यालु आउँछ 3.47। अब के गर्नुहोस् भन्दाखेरि सीको लागि जहिले पनि है, सीको लागि जहिले पनि हाम्रो यो value correction for mutual interference of pile र थिकनेस करेक्सन जहिले पनि पोजिटिभ हुन्छ र ई को लागि जहिले पनि यो दुइटै करेक्सन नेगेटिभ हुन्छ, यति चाहिँ ख्याल गर्नु पर्यो है। अब करेक्सनमा पनि यो भ्यालु हामीले पोजिटिभ लिने हो कि नेगेटिभ लिने हो त्यसमा पनि ख्याल राख्नुपर्छ। जहिले पनि सीको लागि, चाहे त्यो C1 होस्, चाहे त्यो C2 होस्, चाहे त्यो C3 होस्, अब C3मा त हामीले पढ्दैन अहिले, हामी थाहा पाउँला त्यो, तर हामीले सीको लागि करेक्सन गर्दाखेरि चाहिँ यो म्युचुअल इन्टरफियरेन्सको भ्यालु पनि पोजिटिभ हुन्छ र थिकनेस करेक्सनको भ्यालु पनि पोजिटिभ लिनुपर्छ। त्यस्तै फाइ ईको लागि चाहिँ दुइटै नेगेटिभ लिनुपर्छ है त। फाइ ईको लागि चाहिँ के हुन्छ, यो करेक्सन फर म्युचुअल इन्टरफियरेन्स र थिकनेस करेक्सन दुइटैको भ्यालु नेगेटिभ लिनुपर्छ। यति कुरा चाहिँ दिमागमा राख्नु पर्यो। ओके, ल हामीले यो के गर्यौँ भन्दाखेरि यहाँ म्युचुअल इन्टरफियरेन्स निकालिसक्यौँ। अब हामी थिकनेस करेक्सन निकाल्छौँ है त। ल थिकनेस करेक्सन निकाल्छौँ। हेर्नुहोस् त हामी के गर्दैछौँ, सीकै लागि थिकनेस करेक्सन निकाल्दैछौँ। भनेपछि थिकनेस करेक्सनको यहाँ फर्मुला छ, हेर्नुहोस् त करेक्सन फर थिकनेस फर्मुला दिएको छ phi D1 minus phi C1 upon RL of floor level minus RL of D1। Phi D1 र फाइ C1 भनेको हामीले अघि क्यालकुलेट गरेको छौँ यहाँ है। हामीले यहाँ हेर्नुहोस् त के गरेको छौँ भन्दाखेरि फाइ D1 र फाइ C1 भनेको हामीले यहाँ क्यालकुलेट गरेको छौँ। हेर्नुहोस् त फाइ D1 कति छ यहाँ 78.59 र फाइ C1 dash कति छ 69.09, यही नै हो फाइ C1 भनेकै है। के गरेको छौँ हामीले क्यालकुलेट गरेको छौँ। भनेपछि फाइ D1 भनेको 78.59 माइनस 69.09, यही गरेको छौँ हामीले, त्यही गरेको त छौँ। हेर्नुहोस् त 78.59 minus 69.09 divided by 346 minus 341 है। अब यो 346 माइनस 341 कहाँबाट आयो भन्नुहुन्छ भने यो भनेको के हो हेर्नुहोस् त RL of floor level, RL of floor level भनेपछि तपाईँले सिम्पल प्रोफाइल हेर्नु पऱ्यो है, तपाईँले सिम्पल प्रोफाइल हेर्नु पऱ्यो। हेर्नुहोस् त यो हाम्रो सिम्पल प्रोफाइल हो, यसको फ्लोर लेभलको आरएल कति हो, यो हो फ्लोर लेभल, यो यसको आरएल के हो त 346 हो। आरएल अफ फ्लोर लेभल भनेको यो 346 माइनस आरएल अफ D1 भनेको यो, भनेपछि 346 माइनस 341, त्यही गरेको छौँ हामीले यहाँ, त्यही गरेको छौँ, अफकोर्स त्यही गरेको छौँ। हेर्नुहोस् त 346 माइनस 341 इन्टु 0.5 भनेपछि हेर्नुहोस् त हामीले यो पोइन्ट होइन, यो पोइन्टमा हामीले सी के गर्दैछौँ भन्दाखेरि C1 को लागि करेक्सन गर्दैछौँ। भनेपछि यसको थिकनेस कति हुन्छ यो पोइन्टमा 346 माइनस 345.5 गऱ्यो भने 0.5 आउँछ। भनेपछि थिकनेस कति आयो 0.5 नै आयो। हेर्नुहोस् 0.5 लिएको छौँ। यो गर्दाखेरि भ्यालु कति आउँछ 0.95% यो पनि पोजिटिभ है। सीको लागि दुइटै भ्यालु पोजिटिभ लिन्छौँ। अब हाम्रो सीमा कुनै पनि खालको स्लोप करेक्सन गर्नु पर्दैन, no slope correction is required. किन गर्नु पर्दैन भनेपछि तपाईँले मेन फिगरमा हेर्न सक्नुहुन्छ C1 point भनेको हाम्रो यहाँ हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् त माथि, यसको माथि हेर्नुहोस्, यो पोइन्टमा हेर्नुहोस् त होराइजेन्टल स्ट्रक्चर मात्रै छ, होराइजेन्टल अलाइनमेन्ट मात्रै छ, कुनै पनि खालको तपाईँले स्लोप देखिराख्नु भएको छ छैन नि। स्लोप भनेको त यो पोइन्टमा छ नि त, त्यही भएर यहाँ कुनै पनि खालको स्लोप नभएको कारणले गर्दा हामीले स्लोप करेक्सन चाहिँ गर्नु पर्दैन, त्यही गरेको छ। अब फाइनल्ली के गर्नु पर्यो भन्दाखेरि करेक्सन निकालिसकेपछि अब करेक्टेड फाइ सी वान निकाल्नु पर्यो है। करेक्टेड फाइ सी वान अथवा फाइ सी वान ड्यास लेखे पनि हुन्छ यहाँ है। के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, 69.09 अघि निकालेको हामीले फर्मुलाबाट है, अघि निकालेको फर्मुलाबाट हेर्नुहोस् त, फाइ सी वान ड्यास कति निकालेको 69.09, त्यही लेखेको छौँ हामीले यहाँ है, 69.09। यसमा यो भनेको म्युचुअल इन्टरफियरेन्सको करेक्सन पोजिटिभ भ्यालु लगेको र यो भनेको थिकनेस करेक्सनको भ्यालु पनि पोजिटिभ लगेको, सबैले जोड्दाखेरि 73.51% आयो। करेक्टेड फाइ सी वान ड्यास कति आयो, यो आयो। अब फाइ डी वान भनेको हाम्रो अघि जस्तो हुन्छ त्यति नै है, अघि हामीले जत्रो निकाल्यौँ नि यो फाइ डी वान हेर्नुहोस् त, यो फाइ डी वान हामीले फाइ डी वान कति निकालेको थियौँ 78.59, त्यति नै लेख्नु पर्यो है, त्यति नै लेखेको छौँ। हेर्नुहोस् त, फाइ डी वान 78.59 र फाइ ई वान हाम्रो अघिको भने जस्तै 100% हुन्छ, यहाँ 100% यो कम्प्लिट भयो है। पाइल नम्बर वानको लागि हामीले गर्ने काम सबै कम्प्लिट भयो है। यसरी नै हामीले सबै पाइललाई सल्भ गर्दै जानु पर्यो। अब हामी जान्छौँ पाइल नम्बर टूमा। पाइल नम्बर टूमा पनि पहिलो काम के हुन्छ, सिम्पल प्रोफाइल बनाउने काम। सिम्पल प्रोफाइल बनाउँदाखेरि हामी टप आरएल लिन्छौँ होइन। अब यो पाइलको हामीले फिगर बनाउनु पर्यो। अब यो पाइल नम्बर टूको हामीले बनाउँदाखेरि है, सिम्पल प्रोफाइल बनाउँदाखेरि पुरैको फिगर बनाउनुपर्छ, किनभने यसको चाहिँ दुइटै यानि कि दुइटै पाइलको रेस्पेक्टमा चाहिँ हामीले के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ है। त्यही भएर यो सबै पाइलको फिगर इन्टरमिडिएट पाइलको लागि तपाईँले यो पुरै फिगर बनाउनु पर्यो है। अब यो बनाइसकेपछि यसमा नेमिङ पनि गर्नु पर्यो। यो पाइल नम्बर टू हो, त्यही भएर E2, D2, C2, यसको यानि कि आरएल भनेको यो 340 है, यो पाइलको सबभन्दा बटम आरएल 340 र सबभन्दा टपको आरएल 346, ठिक छ। भनेपछि अब यसको डेप्थ निकाल्नु पर्यो, यो पाइलको स्मल डी निकाल्नु पर्यो। यो भनेको यो टप आरएल 346बाट 340 घटायो भने 6 मिटर डी आयो। अब हामीले बी निकाल्नु पर्यो, यसमा दुईटा दुईटा बी निस्किन्छ, त्यही भएर बी वान र बी टू भनेर हामीले नेमिङ गरेको छ होइन, बी वान। अब यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ होइन, यो दुईटा बिचको डिस्टेन्स मात्रै लिनु भएन कि बी वान निकाल्दाखेरि है। यसमा जुन हाम्रो अलिकति एक्सटेन्डेड जुन डिस्टेन्स थियो नि 0.3 है, त्यो पनि हामीले जोड्नुपर्छ यसमा, यो 10मा है, यो यति 10 हो, यो 10मा यो पनि जोड्नुपर्छ है त। त्यही भएर यहाँ बी वानको भ्यालु कति भएको अरे 10.3 भएको है, यो 10.3 भएको हो। र अर्को बी टू भनेको कति हो भन्दाखेरि यतिको डिस्टेन्स भनेको हाम्रो 30 मिटर छ है, यतिको डिस्टेन्स भनेको हाम्रो 30 मिटर छ। त्यसपछि यो 30 मिटरमा हामीले प्लस के गर्नु पऱ्यो भन्दाखेरि यताको जुन एक्स्ट्रा एक्सटेन्डेड पार्ट थियो नि 0.3 है, त्यसलाई हामीले के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो है। त्यसलाई हामीले के गर्नु पऱ्यो, यहाँ एड गर्नु पऱ्यो। भनेपछि कति हुन्छ, 30.3 हुन्छ है टोटल। हामीले त्यही गरेको छ हेर्नुहोस् त, बी टू बराबर 30.3 है, यति फिगरमा चाहिँ बनाउनु पऱ्यो है। यता तपाईँले नलेखे पनि हुन्छ, लेख्नुभयो भने झन् राम्रो है, तपाईँले जसरी हुन्छ, तर जुन तपाईँले सल्भ गर्दै हुनुहुन्छ त्यो पाइलको चाहिँ सबै कुरा लेख्नु पऱ्यो है त फेरि। ल अब यो लेखिसकेपछि अब फेरि हामीले फ्याक्टर निकाल्छौँ, अल्फा र लेम्डा निकाल्छौँ अघिको जस्तो है। अघिको जस्तो के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब यसमा अल्फा वान र अल्फा टू निकाल्छौँ, किनभने दुईवटा पाइल हामी कन्सिडर गरिरहेको छौँ नि त। त्यही भएर हेर्नुहोस् त, दुईवटा हाम्रो होराइजेन्टल लेन्थ छ, एउटा बी वान छ बी टू, त्यही भएर हामीले अल्फा वान र अल्फा टू निकाल्छौँ। हेर्नुहोस् त, अल्फा वान भनेको बी वान बाई डी होइन, हाम्रो बी वान भनेको 10.3 बाई 6, यो 1.71 आयो। त्यस्तै हाम्रो अल्फा टू भनेको कति आयो, B2 by D 30.3 by 6 5.05 आयो। त्यसपछि हामी निकाल्छौँ लेम्डा र लेम्डा वान। अब हेर्नुहोस् यो दुइटैको फर्मुला सिमिलर छ, खालि यहाँ चाहिँ साइन मात्रै फरक छ, यहाँ प्लस छ भने यहाँ माइनस छ, त्यति मात्रै फरक छ, बाँकी सिमिलर फर्मुला छ। के फर्मुला छ भन्दाखेरि हेर्नुहोस् त, लेम्डा बराबर अन्डर रुट 1 प्लस अल्फा वानको square plus under root 1 plus alpha टूको square divided by 2 छ। यहाँ सेम छ, खालि साइन मात्रै माइनस छ। अब यो भ्यालु माथिबाट सबै पुट गर्ने र यो दुइटै भ्यालु निकाल्ने, 3.364, यो भनेको माइनस 1.583। अब यो आइसकेपछि अब हामीले सिपेज प्रेसर निकाल्नु पऱ्यो, यो भनेको हाम्रो सिपेज प्रेसर हो। अब एउटा कुरा के ख्याल राख्नु पऱ्यो भनेपछि फेरि हामी मेन फिगरमा जाउँ है। ओके, यो हाम्रो सिम्पल प्रोफाइल हो। अब हेर्नुहोस् त, हाम्रो यो पाइल नम्बर टूमा अथवा इन्टरमिडिएट पाइलमा हामीले कुन कुन पोइन्टमा हामीले सिपेज प्रेसर निकाल्नुपर्छ। जस्तै पाइल नम्बर वानमा त हामीले ई वानको 100% थियो, निकाल्नै परेन, भनेपछि डी वान र सी वानमा निकाल्यो। अब यो इन्टरमिडिएट पाइलमा चाहिँ हामीले तिनटै पोइन्टमा निकाल्नुपर्छ है, ई टूमा पनि निकाल्नुपर्छ, डी टूमा पनि निकाल्नुपर्छ, सी टूमा पनि निकाल्नुपर्छ। भनेपछि हामीले त्यही गरेको छ। हेर्नुहोस् त के गरेको छ, ई टूमा निकालेको छ, डी टूमा निकालेको छ, सी टूमा निकालेको छ, तिनटै पोइन्टमा निकालेको छ फाइ ई टू।
अब हेर्नुहोस् त, यसको फर्मुला छ, फाइ ई टूको फर्मुला छ 1 अपन पाई कस इन्भर्स, यहाँसम्म सबैको सिमिलर छ, 1 upon pi cos inverse, 1 upon pi cos inverse। फरक भनेको तपाईँको यो ब्राकेटमा मात्रै हो। हेर्नुहोस् त, फाइ ई टूमा चाहिँ lambda 1 minus 1 upon lambda, D टूमा चाहिँ लेम्डा 1 अपन लेम्डा र फाइ सी टूमा चाहिँ lambda 1 plus 1 upon lambda। अब यो फर्मुलाहरू तपाईँले मजाले मेमोराइज गर्नुहोला र यो भ्यालु हामीले माथिबाट यो क्यालकुलेसन गरिसकेको छ, यो भ्यालु राखेर तपाईँले क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्दाखेरि तपाईँको क्यालकुलेटर रेडियनमा हुनु पर्यो है। त्यसपछि यो हेर्नुहोस् त, 78, 75.804 percentage, 64.65%, 55.23 percentage आइसक्यो। अब हामी के गर्छौँ फेरि? अब करेक्सनतिर लाग्छौँ। अब हेर्नुहोस् है, इन्टरमिडिएट पाइलको लागि हामीले अब यो डीको लागि त करेक्सन गर्नु परेन, किनभने हामीले यो बटम पोइन्ट डीको लागि हामीले कुनै पनि पाइलको लागि करेक्सन निकाल्दैनौँ। भनेपछि बच्यो कुन त? दुईवटा दुईवटा पोइन्ट बच्यो। भनेपछि ई टू र सी टूको लागि हामीले करेक्सन निकाल्नु पऱ्यो। अब पहिला हामी ई टूको लागि निकालौँ है। अब ई टूको लागि निकालौँ। अब ई टूको लागि करेक्सन निकाल्दाखेरि है के गर्नु पऱ्यो भन्दाखेरि फेरि अब ई टूको लागि करेक्सन निकाल्नु पऱ्यो। अब एक नम्बरमा कुन करेक्सन हुन्छ फेरि हाम्रो? एक नम्बरमा त करेक्सन भनेको हाम्रो हुने भनेको फेरि त्यही नै हो। हेर्नुहोस् त, correction for phi E2 निकाल्छौँ पहिला। अब एक नम्बरमा करेक्सन फर म्युचुअल इन्टरफियरेन्स त्यही आउने हो। म्युचुअल इन्टरफियरेन्स जसको फर्मुला छ हेर्नुहोस् त, सी बराबर 19 under root capital D by B dash small d plus capital D by B। अब क्यापिटल डी भनेको फेरि के हो त? क्यापिटल डी भनेको नाइबरिङ पाइलको डेप्थ। अब हामी अहिले यहाँ मेन फेरि यसमै जाउँ, सिम्पल प्रोफाइलमा है। केमा जाउँ भन्दाखेरि सिम्पल प्रोफाइलमा जानु पऱ्यो है। हेर्नुहोस् त, अहिले हामी के को लागि करेक्सन निकाल्दैछौँ? यो ई टूको लागि निकाल्दैछौँ। भनेपछि ई टूको लागि कुन हुन्छ र यसको? ई टूको लागि तपाईँको छिमेकी पाइल भनेको यो पाइल नम्बर 1 हुन्छ क्या है, यो पाइल हुन्छ। र सी टूको लागि यो जुन हाम्रो सी टू छ नि, यो सी टूको लागि चाहिँ यसको लागि छिमेकी पाइल भनेको यो हुन्छ। सल्भ गर्दाखेरि यति कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो है, इन्टरमिडिएट पाइललाई सल्भ गर्दा, करेक्सन निकाल्दाखेरि। अब अहिले हामी ई टूको लागि सल्भ गर्दैछौँ, त्यही भएर के गर्छौँ हामी? के गर्छौँ, जुन क्यापिटल डी निकाल्छौँ नि, क्यापिटल डी हो, त्यो क्यापिटल डी भनेको यसको निकाल्नु पऱ्यो। अनि यस ई टूको लागि छिमेकी पाइल यो हुन्छ। भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि अब निकाल्नु पऱ्यो। अब हेर्नुहोस् त, मैले के भनेको छु, जहिले पनि के गर्नुपर्छ भन्दाखेरि हामीले करेक्सन गर्दाखेरि जुन हामी डेप्थ निकाल्छौँ, त्यो डेप्थ निकाल्दाखेरि जहिले पनि यो बटम आरएल लिएर निकाल्नुपर्छ है। यो पाइल नम्बर 2, पाइल नम्बर 2मा पनि हामीले ई टूको लागि निकाल्दैछौँ। यो ई टूको लागि निकाल्दैछौँ भने यसको लागि छिमेकी पाइल भनेको यो हो। भनेपछि यसको डेप्थ क्यापिटल डी कति हुन्छ रे? यो भनेको 345.5बाट यो 341लाई घटाइदिनु पऱ्यो, त्यही गर्नु पऱ्यो है। हामीले त्यही गरेको छ है। के गरेको छ हेर्नुहोस् त, 345.55 यानि कि 345.5बाट हामीले के गरेको छ, 341 है, 341लाई घटाइदिएको छ। हेर्नुहोस् त, त्यही गरेको होइन, 345.5बाट 341लाई घटाइदियो, क्यापिटल डीको भ्यालु आयो। त्यो भनेको ई टूको लागि नाइबरिङ पाइल यो हुन्छ र यसको डेप्थ भनेको क्यापिटल डीको भ्यालु हो। स्मल डी भनेको यसको डेप्थ, यसको डेप्थ भनेको 345.5बाट 340लाई घटाइदियो, स्मल डीको भ्यालु आयो। त्यही गरेको छ हामीले। हेर्नुहोस् त, स्मल डी बराबर 345.5 minus 340, यो 7.5 आयो, यो 5.5 आयो। अब बी, बी भनेको टोटल फ्लोर लेन्थ कति छ? 40.6 छ। बी ड्यास भनेको कति छ? बी ड्यास भनेको 30 मिटर। सरी है, हामी यहाँ छौँ है त, हामी यहाँ छौँ, हामी यहाँ निकालिरहेछौँ है। हामीले अगाडिको पार्ट खोलिसकेको थियौँ। हेर्नुहोस् त, क्यापिटल डी बराबर 345.5 minus 341 गऱ्यौँ, 4.5 आयो। त्यसपछि बी ड्यास बराबर के गर्छौँ हाम्रो? बी ड्यास भनेको दुईवटा पाइल बिचको डिस्टेन्स हो है, दुईवटा पाइल बिचको डिस्टेन्स। अहिले हामी ई टूको लागि यानि कि ई टूको लागि निकाल्दैछौँ अथवा ई टूको लागि करेक्सन गर्दैछौँ भने के हुन्छ, यसको छिमेकी पाइल यो हुन्छ। भनेपछि यो दुईवटा पाइल बिचको डिस्टेन्स कति हुन्छ? 10 मिटर छ, छ कि छैन? 10 मिटर छ नि होइन। हेर्नुहोस् त, यहाँ 10 मिटर दिएको छ, यो दुईवटा पाइल बिचको डिस्टेन्स 10 मिटर त्यही लिएको छ हामीले बी ड्यास बराबर र बी बराबर हामीले यो टोटल फ्लोर लेन्थ लिन्छ है। र यही भ्यालु लगेर मैले के गरेको छु भन्दाखेरि यही भ्यालु लगेर मैले यहाँ पुट गरिदिएको छु है त। हेर्नुहोस् त, क्यापिटल डी बराबर 4.5 आयो, बी ड्यास बराबर 10 मिटर, दुईवटा पाइल बिचको लेन्थ, बी बराबर टोटल फ्लोर लेन्थ र स्मल डी बराबर त्यही पाइलको डेप्थ 5.5। यो पुरै भ्यालु लगेर हामीले यसमा फर्मुलामा राख्यो भने हाम्रो कति आउँछ? 3.47। यो हाम्रो भ्यालु के हुन्छ? नेगेटिभ। हाम्रो जहिले पनि मैले अघि पनि भनेको थिएँ, ई को लागि क्यालकुलेसन गर्दाखेरि, करेक्सन गर्दाखेरि जुन हाम्रो यो म्युचुअल इन्टरफियरेन्सको जुन भ्यालु हुन्छ र थिकनेस करेक्सनको भ्यालु ई को लागि दुइटै नेगेटिभ लिनुपर्छ है। हेर्नुहोस् त, हामीले यसको लागि नेगेटिभ लिएको छ, ठिक छ। अब हामी के गर्छौँ? करेक्सन फर थिकनेस निकाल्छौँ है।
अब करेक्सन फर थिकनेसमा पनि फर्मुला अप्लाई गर्ने हो है। Phi E2 minus phi D2 upon RL of floor level minus RL of के अरे D2 है। अब फाइ ई टूको भ्यालु कति रहेछ? फाइ ई टूको भ्यालु हामीसँग माथि होला, हेर्नुहोस् त। फाइ ई टूको भ्यालु कति छ? 75.804 minus phi D2 भनेको 64.65 divided by के गर्नु पऱ्यो अरे? RL of floor level. RL of floor level कति हो हेर्नुहोस् त। हेर्नुहोस् त, आरएल अफ फ्लोर लेभल भनेको 346 हो माइनस आरएल अफ D2 भनेको 340। थिकनेस कति आउँछ यानि कि यो पोइन्टको लागि है? यो हेर्नुहोस् त, यो E1 पोइन्टको लागि पनि थिकनेस यही नै हो। थिकनेस यति 346बाट 345.5 घटायो भने 0.5 नै आउँछ। भनेपछि हामीले त्यही लिएको छ है त, त्यही लिएको छ। हेर्नुहोस् त कति आयो यो क्यालकुलेसन गर्दाखेरि 0.929 पर्सेन्टेज आयो। यो पनि हाम्रो नेगेटिभ हुन्छ किनभने ईको लागि दुइटै नेगेटिभ हुन्छ। अब यसमा कुनै पनि खालको करेक्सन, स्लोप करेक्सन गर्नु पर्दैन, त्यही भएर no slope correction is required है। किनभने यसमा पनि के छ भन्दाखेरि हेर्नुहोस् त, यो जुन E2 point छ नि, यो E2मा पनि हेर्नुहोस् त माथि होराइजेन्टल लेन्थ नै छ। यो जुन स्लोप छ, यो स्लोप भनेको त तपाईँको C2 पोइन्टबाट चाहिँ स्टार्ट भएको छ, त्यही भएर C2मा चाहिँ हामीले स्लोप करेक्सन गर्नुपर्छ, E2मा गर्नु पर्दैन है। हामीले त्यही गरेको छ यहाँ। अब लास्टमा करेक्टेड फाइ E2 निकाल्नु पऱ्यो। 75.804मा चाहिँ यो दुइटै भ्यालु, यो थिकनेस करेक्सनको भ्यालु र यो म्युचुअल इन्टरफेरेन्सको भ्यालु दुइटैलाई घटाइदिनु पऱ्यो। यहाँ जति भ्यालु आउँछ मैले लेखेको छैन यहाँ, तपाईँले क्यालकुलेसन गर्नु होला, जति आउँछ त्यति नै हो है त। ठिक छ नि होइन? ल अब हामी केमा जान्छौँ? हामीले हेर्नुहोस् त E2को लागि निकालिसक्यौँ। अब बाँकी के छ त अझै हाम्रो होइन करेक्सन हाम्रो के छ भन्दाखेरि अझै बाँकी रहेछ नि त। हामीले यो E2को लागि मात्रै निकाल्यौँ, अब C2को लागि फेरि करेक्सन गर्नु पऱ्यो नि त है। अब C2को लागि करेक्सन गर्नु पऱ्यो। अब C2को लागि करेक्सन गर्नु पऱ्यो भनेपछि हेर्नुहोस् त करेक्सन फर फाइ C2, ठिक छ नि होइन? अब हेर्नुहोस् फेरि एक नम्बरमा हामीले म्युचुअल इन्टरफेरेन्सकै करेक्सन गर्नु पऱ्यो। फर्मुला दिएको छ 19 सी बराबर 19 under root capital D by B dash into small d plus capital D by B। अब अहिले हामी कुन हेर्दैछौँ रे? C2 हेर्दैछौँ है। अब C2को लागि क्यापिटल डी चाहियो। क्यापिटल डी भनेको छिमेकी पाइलको डेप्थ। अब जाउँ मेन फिगरमा है, मेन फिगरमा जाउँ। हेर्नुहोस् त अहिले हामी C2को लागि हेर्दैछौँ, C2को लागि करेक्सन गर्दैछौँ भनेपछि C2को लागि छिमेकी पाइल भनेको यो पाइल हुन्छ कि पाइल नम्बर 3 हुन्छ। अघि E2को लागि यो पाइल थियो भनेपछि C2को लागि यो पाइल लिनुपर्छ हामीले जहिले पनि है, जहिले पनि। भनेपछि अब यसको डीको भ्यालु, यो क्यापिटल डीको भ्यालु निकाल्नु पऱ्यो। अब क्यापिटल डीको भ्यालु निकाल्दाखेरि यो जुन 345.5 छ नि, के गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् त 345 है, 345.5 माइनस के गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् त यसको बटम आरएल 338 गरिदिनु पऱ्यो है, 338 गर्नु पऱ्यो। र कति आउँछ यहाँबाट? 7.5 आउँछ। कति आउँछ रे? 7.5 आउँछ, ठिक छ नि होइन? हेर्नुहोस् धेरैजनाले के गर्छ भन्दाखेरि हेर्नुहोस् है, यो क्यापिटल डीको भ्यालु निकाल्दाखेरि धेरैजनाले मिस्टेक गर्छ। यो 345.5 जुन मैले लेखेको छु नि, यो नलेखेर मान्छेले यो 342 लेखिदिन्छ कि यो 342बाट यो 338लाई घटाइदिन्छ र यहाँ मिस्टेक भइदिन्छ। हामी के निकाल्दैछौँ हेर्नुहोस् त, यो C2को लागि करेक्सन गर्दैछौँ कि यो पाइलको लागि करेक्सन गर्दैछौँ भने यसको करस्पोन्डिङमा, यसको रेस्पेक्टमा हामीले क्यापिटल डी भनेको नाइबरिङ पाइलको डेप्थ निकाल्ने भनेपछि यसको रेस्पेक्टमा निकाल्दाखेरि यसको टप आरएल लिनु पऱ्यो नि त, यो वाला आरएल। भनेपछि यो आरएल माइनस यो पाइलको बटम आरएल लियो भने बल्ल क्यापिटल डीको भ्यालु आउँछ कि यसको रेस्पेक्टमा, बुझ्नुभयो है? यसको लागि अब पाइल नम्बर 3को लागि सल्भ गर्दाखेरि अनि त्यसपछि यो लिने हो कि है। यति कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो, ठिक छ नि होइन? हेर्नुहोस् त C2को लागि छिमेकी पाइल भनेको यो हुन्छ पाइल नम्बर 3। यसको लागि हामीले डी निकाल्दाखेरि के गर्नुपर्छ, यसकै यो आरएल लिनुपर्छ कि यो वाला टप आरएल लिने 345.5 माइनस यो 338, यसको पाइल नम्बर 3को बटम आरएल, र यहाँ कति आउँछ 7.5। अब स्मल डी निकाल्नु पऱ्यो भने फेरि यही लिनु पऱ्यो, यही पाइलको डेप्थ भनेपछि 345.5 माइनस 340, 5.5 आउँछ। हामीले यहाँ त्यही गरेको छ है त। के गरेको छ हेर्नुहोस् त, के गरेको छ हेर्नुहोस् त, यहाँ क्यापिटल डी निकाल्दाखेरि 345.5बाट 338लाई घटायो 7.5 आयो। स्मल डी भनेको 345.5 माइनस 340 गऱ्यो 5.5 आयो। बी भनेको टोटल फ्लोर लेन्थ हो हाम्रो 40.6 र बी ड्यास भनेको हाम्रो 30 मिटर। अब अहिले हामी C2को लागि सल्भ गर्दैछौँ हो कि होइन? अहिले हामी के को लागि सल्भ गर्दैछौँ रे? अहिले हामी C2को लागि सल्भ गर्दैछौँ है। अहिले हामी C2को लागि सल्भ गर्दैछौँ भने यो C2को लागि सल्भ गर्दाखेरि चाहिँ हेर्नुहोस् त छिमेकी पाइल भनेको यो पाइल हुन्छ है, हुन्छ कि हुँदैन? यसको लागि छिमेकी पाइल भनेको यो पाइल हो।
यो दुईटा पाइल बिचको डिस्टेन्स भनेको बी ड्यास हो, हो कि होइन? यो दुईटा पाइल बिचको डिस्टेन्स भनेको बी ड्यास हो भनेपछि यति डिस्टेन्स कति हो? यो टोटल भनेको हाम्रो 40 हो भनेपछि यति डिस्टेन्स कति हो? यो 10लाई घटाइदियो भने 40बाट हाम्रो यो आउँछ कि आउँदैन? कति आउँछ यो? 30 मिटर आउँछ। त्यही लिएको छ है, बी ड्यास बराबर 30 मिटर त्यही हामीले लिएको छ। यहाँ हेर्नुहोस् त 30 मिटर। यो पुरै भ्यालु हामीले निकालिसकेपछि यो फर्मुलामा राख्नु पऱ्यो र भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। 3.04% आउँछ। यो पोजिटिभ किन? किनभने सीको लागि दुइटै भ्यालु, म्युचुअल इन्टरफियरेन्स करेक्सनको भ्यालु र थिकनेस करेक्सनको भ्यालु दुइटै पोजिटिभ हुन्छ, त्यही भएर हामीले पोजिटिभ लिएको। अब हामी निकाल्छौँ थिकनेस करेक्सन। थिकनेस करेक्सनमा फर्मुला लगाउँछौँ phi D2 minus phi C2 upon RL of floor level minus RL of के अरे D2 है, RL of D2 into 0.5। अब फाइ D2 भनेको हामीले अघि नै माथि निकालिसकेको छौँ है, माथि निकालिसकेको छौँ। हेर्नुहोस् त फाइ D2 कति आएको छ? Phi D2 64.65 minus phi C2 भनेको 55.23, ठिक छ नि है, त्यही गरेको छ है, यहाँ त्यही गरेको छ। हेर्नुहोस् त 64.65 minus 55.23 divided by 346 minus 340, यो भनेको आरएल अफ फ्लोर लेभल। हेर्नुहोस् त सिम्पल प्रोफाइलमा तपाईँले हेर्न सक्नुहुन्छ कति छ। यो C2 को लागि पनि RL of floor level 346 नै हो र आरएल अफ D2 भनेको 340 नै हो। थिकनेस भनेको कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त यसको थिकनेस तपाईँ हेर्नुहुन्छ भने यो C2 को लागि पनि थिकनेस यही नै हुन्छ। यो पोइन्टमा यो थिकनेस कति हुन्छ? 0.5 नै हो। यो 346बाट यो घटायो भने 0.5 नै आउँछ, भनेपछि त्यति नै थिकनेस लिनु पऱ्यो हामीले है। कति गरेको छ हेर्नुहोस् त 0.5 नै लिएको छ। क्यालकुलेट गर्दा कति आयो? 0.784%, यो पनि पोजिटिभ। अब यसमा हेर्नुहोस् त करेक्सन फर स्लोप भन्छ। अब हेर्नुहोस् त हामीले C2मा के पनि गर्नुपर्छ। मैले के भनेको थिएँ, यो C2 पोइन्टबाट हाम्रो यो स्लोप स्टार्ट हुन्छ, त्यही भएर स्लोप करेक्सन पनि गर्नुपर्छ, ठिक छ नि होइन है। हामीले यो C2 को लागि यो जुन हाम्रो C2 point छ नि होइन, यो C2 पोइन्टबाट हाम्रो हेर्नुहोस् त स्लोप स्टार्ट भएको छ, त्यही भएर हामीले स्लोप करेक्सन पनि गर्नुपर्छ, ठिक छ नि होइन। स्लोप करेक्सन पनि गर्नुपर्छ भनेपछि यो C2 को लागि है, C2 को लागि हामी स्लोप करेक्सन पनि गर्छौँ। भनेपछि स्लोप करेक्सनको फर्मुला के रहेछ त हामी हेरौँ है। हेर्नुहोस् त करेक्सन फर स्लोप है, करेक्सन फर स्लोप जसको फर्मुला के दिएको छ, C बराबर, हेर्नुहोस् त C बराबर फर्मुला के दिएको छ, CS into BS divided by B1। अब CS भनेको के हो? स्लोप करेक्सन फ्याक्टर, जुन हाम्रो मेन क्वेसनमा दिएको हुन्छ है, क्वेसनमा हामीलाई प्रोभाइडेड छ स्लोप करेक्सन फ्याक्टर। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त 6.5 दिइरहेको छ। हेर्नुहोस् त स्लोप करेक्सन फ्याक्टर है 6.5 दिएको छ, त्यो भनेको CS को भ्यालु हो है, CS को भ्यालु 6.5। र यो BS भनेको के हो भन्दाखेरि BS भनेको होराइजेन्टल लेन्थ अफ स्लोप भन्छ। अब यो भनेको मेन फिगरमा जाने है। फेरि हेर्नुहोस् त मेन फिगरमा जाँदाखेरि चाहिँ हेर्नुहोस् त मैले के भनेको थिएँ, होराइजेन्टल लेन्थ अफ स्लोप। अब स्लोप भनेको यही हो, सी पोइन्टमा भएको स्लोप, यसको होराइजेन्टल लेन्थ कति हुन्छ, यही होइन होराइजेन्टल लेन्थ कति दिएको छ, यो 4 दिएको छ। भनेपछि यही 4 हामीले लिएको छ है, बिएसको भ्यालु हामीले यही 4 लिएको छ है। हेर्नुहोस् त बिएस बराबर हामीले 4 है। त्यसपछि यो जुन B1 छ नि, यो B1 बराबर हामीले कति भ्यालु लिने हो भन्दाखेरि हेर्नुहोस् त तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ हामीले कुन सल्भ गर्दैछौँ र यो C2 solve गर्दैछौँ है, C2 solve गर्दैछौँ। C2 को लागि छिमेकी पाइल भनेको यो हुन्छ, भनेपछि यो दुईटा पाइल बिचको डिस्टेन्स भनेको B1 हो कि है। स्लोप करेक्सनमा जुन हाम्रो B1 लेखिरहेछ नि, त्यो B1 भनेको यो दुईटा पाइल बिचको लेन्थलाई B1, यो B1 को भ्यालु कति छ अरे 30 मिटर छ र त्यही भएर 30 मिटर हामीले लिएको। अब यो सबै भ्यालु लगेर यसमा राख्ने, सिएसको भ्यालु 6.5 गिभन छ, यो पनि हाम्रो फिगरमा गिभन छ होइन, होराइजेन्टल लेन्थ अफ स्लोप, र यो पनि हाम्रो गिभन छ फिगरबाट। यो गर्दाखेरि 0.867% आयो नेगेटिभ। अब यसमा नेगेटिभ किन लिएको भन्दाखेरि हेर्नुहोस् त यहाँ मैले लेखिदिएको छु, अपवार्ड स्लोपको लागि नेगेटिभ लिने र डाउनवार्ड स्लोपको लागि पोजिटिभ लिने। अहिले हाम्रो सीमा हाम्रो के छ, अपवार्ड स्लोप छ, त्यही भएर हामीले नेगेटिभ लिएको। अब लास्टमा करेक्टेड फाइ C2 निकाल्छौँ, 55.23मा चाहिँ हामीले दुइटै भ्यालुलाई एड गरिदिन्छौँ र यो जुन स्लोप करेक्सन छ यसलाई हामी माइनस गऱ्यो भने हाम्रो कति आउँछ अरे 58.187% आयो। यो करेक्टेड फाइ C2 आइसक्यो। ल यहाँ हाम्रो सकिसक्यो है। दुईवटा पोइन्टमा निकाल्नुपर्ने थियो हाम्रो करेक्सन है। हेर्नुहोस् त यो E2मा र C2मा करेक्सन निकाल्नुपर्ने थियो इन्टरमिडिएट पाइलको, हामीले निकालिसक्यौँ, सकिसक्यो। अब हामी जान्छौँ यो पाइल नम्बर 3मा जान्छौँ। अब हामी पाइल नम्बर केमा जान्छौँ भने 3 नम्बरमा। भनेपछि हेर्नुहोस् त पाइल नम्बर 3को पनि हामी के गर्छौँ, सिम्पल प्रोफाइल बनाउँछौँ। अब यो पाइल नम्बर 1 र पाइल नम्बर 3को सिमिलर हुन्छ है, फरक भनेको खालि नेमिङ फरक हुन्छ, बाँकी सबै सिमिलर हुन्छ, फर्मुला पनि सिमिलर हुन्छ। त्यही भएर अब तपाईँले 1 नम्बर कि पाइल नम्बर 1को तपाईँले सल्भ गरिसक्नु भएको छ भने 3 नम्बर त तपाईँको आफै सल्भ भइहाल्छ है त। अब हेर्नुहोस् यसको पनि पाइल नम्बर 1 को जस्तै नै बनाउने। अब यो पाइल नम्बर 3 को फिगर बनाउनुहोस् है, यसको नेमिङ गर्नुहोस् E3 D3 C3। त्यसपछि यसको टप आरएल लिनुहोस्, कति दिएको छ फिगरमा टप आरएल, यहाँ मेन फिगरबाट हेर्नुहोस् त यो डाउन स्ट्रिम पाइलको टप आरएल कति छ 344। अब यही लिनु पर्यो, सिम्पल प्रोफाइल बनाउँदाखेरि जहिले पनि टप आरएल लिनुपर्छ। 344 लग्यौँ हामीले, नेमिङ गरिसक्यौँ र यसको पाइलको सबभन्दा बटम आरएल 338 लेख्यौँ। अब यसको डेप्थ निकाल्छौँ, यो 344बाट 338लाई घटायौँ भने 6 मिटर हाम्रो स्मल डीको भ्यालु आयो। र हामीले यसमा बी कुन लिने हो भन्दाखेरि टोटल फ्लोर लेन्थ लिने हो। जसरी हामीले पाइल नम्बर 1 सल्भ गर्दाखेरि पनि हामीले टोटल फ्लोर लेन्थ बीको भ्यालु लगेको थियौँ, त्यसरी नै पाइल नम्बर 3 पनि सल्भ गर्दाखेरि हामीले बी चाहिँ टोटल फ्लोर लेन्थ लिनुपर्छ है, टोटल फ्लोर लेन्थ लिनुपर्छ, ठिक छ नि होइन। यसरी टोटल फ्लोर लेन्थ लिनुपर्छ है त। Total floor length B is equal to 40.6। अब हामीले के निकाल्ने, alpha B by D formula राख्यो, 6.767 निकाल्यौँ, lambda 1 plus under root 1 plus अल्फाको square divide by 2 कति निकाल्यौँ 3.92 फर्मुला है। अब हामी केमा जान्छौँ, अब हामी हेर्नुहोस् त यो पाइल नम्बर 3मा अब कुन कुन पोइन्टमा हामीले सिपेज प्रेसर निकाल्नुपर्छ त, यसमा यो E3 र D3मा मात्रै निकाल्नुपर्छ सिपेज प्रेसर। यो C3मा किन निकाल्नु पर्दैन भनेपछि यहाँदेखि यानि कि यहाँसम्म, यहाँ आइपुग्दासम्म, यो C3 पोइन्टसम्म आइपुग्दा के हुन्छ, सिपेज प्रेसर फेरि 100% भइहाल्छ क्या है, किनभने हाम्रो स्ट्रक्चर यहीँसम्म हो नि त। स्ट्रक्चर यहाँदेखि हाम्रो यतातिर स्ट्रक्चर छँदै छैन यो, किनभने यो लास्ट पाइल हो हाम्रो पाइल नम्बर 3, अनि भनेपछि पानी यसरी नै फ्लो भएर आउने हो। भनेपछि पानी यहाँसम्म आइपुग्दा के हुन्छ त, सिपेज प्रेसर 100% पुगिसक्छ, किनभने कुनै पनि यहाँ स्ट्रक्चर हुँदैन, त्यही भएर पानी फ्रिली फ्लो हुन्छ। जसरी अप स्ट्रिमको E1मा फ्लो भएर आएको थियो नि, त्यसरी यहाँ पनि पानी फ्रिली फ्लो हुन्छ, कुनै पनि खालको लसेस अब्स्ट्रक्सन हुँदैन। त्यही भएर C3सम्म पुग्दा के हुन्छ, सिपेज प्रेसर 100% पुगिसक्छ। त्यही भएर हामीले यसको यो पाइल नम्बर 3 को जुन छ नि, यसको दुईवटा की पोइन्टमा E3 र D3मा मात्रै सिपेज प्रेसर निकाल्नुपर्छ र हामीले त्यही गरेको छ। हामीले हेर्नुहोस् त त्यही गरेको छ, के गरेको छ, एउटा E3मा र D3मा निकालेको छ, C3मा हामीले निकाल्नु पर्दैन। र यसको फर्मुला हेर्नुहोस् त सेम पाइल नम्बर यानि कि पाइल नम्बर 1 को जस्तै छ। हेर्नुहोस् त 1 अपन पाई, यहाँ खालि नेमिङ मात्रै फरक हो, 1 upon pi cos inverse lambda minus 2 upon lambda र फाइ D3 को 1 upon pi cos inverse lambda minus 1 upon lambda. अब यो लेम्डाको भ्यालु हामीले अलरेडी निकालिसक्यौँ, यो भ्यालु पुट गर्ने र यो क्यालकुलेसन गर्ने। यो क्यालकुलेसन गर्दाखेरि जहिले पनि सिपेज प्रेसर क्यालकुलेट गर्दाखेरि आफ्नो क्यालकुलेटर जहिले पनि रेडियन मोडमा चाहिँ नबिर्सिनु होला राख्नको लागि है त, ठिक छ नि। अब यो आइसकेपछि अब हामीले करेक्सन केमा गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त करेक्सन केमा गर्नु पर्यो, अब हामीले जहिले पनि डीमा त गर्नै पर्दैन, हामीलाई थाहा छ होइन, कुनै पनि पाइलको डी पोइन्टमा गर्नु परेन। भनेपछि C3 को 100% छँदैछ, भनेपछि बाँकी रह्यो E3 मात्रै, किनभने C3 त अलरेडी 100% छ, डीमा हामीले गर्नै पर्दैन, खोस्ला थ्योरीले त्यही भन्छ। बच्यो कुन त E3 मात्रै बच्यो, भनेपछि E3 को लागि हामी करेक्सन गर्छौँ, जुन चाहिँ हेर्नुहोस् त यहाँ करेक्सन फर E3 मात्रै लेखेको छ। यहाँ एक नम्बरमा हाम्रो फेरि म्युचुअल इन्टरफियरेन्स करेक्सन आउँछ, फर्मुला दिएको छ 19 under root capital D by B dash small d plus capital D by B। अब क्यापिटल डी भनेको के हो, अब हामी फेरि के गर्छौँ भन्दाखेरि मेन फिगरमा जान्छौँ। यो अप स्ट्रिम यानि कि अप स्ट्रिम अथवा डाउन स्ट्रिम पाइल नम्बर 3 हो, यसको लागि छिमेकी पाइल भनेको यो हुन्छ, भनेपछि यसको डेप्थ निकाल्नु पर्यो, निकाल्नु पर्यो कि परेन? क्यापिटल डी भनेको त छिमेकी पाइलको डेप्थ हो नि त। अहिले हामी यो पाइल नम्बर 3 सल्भ गर्दैछौँ, यसको लागि छिमेकी पाइल भनेको यो हुन्छ कि हुँदैन? यो हुन्छ। भनेपछि अब हामीले क्यापिटल डी निकाल्नु पर्यो, छिमेकी पाइलको डेप्थ, यसको डेप्थ निकाल्नु पर्यो। भनेपछि अब योवाला यसको रेस्पेक्टमा निकाल्दैछौँ नि हामी E3 को लागि होइन, हामीले E3 को यानि कि E3 solve गर्दैछौँ, E3 को लागि करेक्सन निकाल्दैछौँ। भनेपछि E3 को लागि हामी निकाल्दैछौँ भने यसको रेस्पेक्टमा यसको डेप्थ निकाल्ने हो कि, भनेपछि यो 342बाट यो 340लाई घटाइदिनु पऱ्यो कि, अनि डीको भ्यालु आउँछ, कति आउँछ अरे? This is 342, 342 minus के गर्नु पऱ्यो अरे 340, कति आउँछ? 2 मिटर आउँछ है। क्यापिटल डीको भ्यालु कति आउँछ अरे? This is 2 metre. बुझ्नुभयो कि भएन? फेरि यही अघि हामीले इन्टरमिडिएट पाइल सल्भ गर्दाखेरि हामीले योवाला आरएल लगेको थियौँ नि, यो आरएलबाट यो आरएललाई घटाएको थियौँ, लाइकवाइज यसको पनि है। अहिले हामी यो सल्भ गर्दैछौँ भने टप आरएल यो लिनुपर्छ, यो आरएलबाट यो आरएललाई घटायो भने अनि बल्ल क्यापिटल डी आउँछ, जुन चाहिँ नाइबरिङ पाइलको डेप्थ हुन्छ 2 मिटर। त्यसपछि अब हाम्रो स्मल डी भनेको यो पाइलको डेप्थ, यो पाइलको डेप्थ निकाल्नको लागि 342 मिटरबाट 338 मिटर घटायो भने कति आउँछ? 4 मिटर आउँछ। हामीले त्यही गरेको छ है, हामीले त्यही गरेको छ। हेर्नुहोस् त, क्यापिटल डी 342बाट 340लाई घटायो 2 मिटर आयो, स्मल डी भनेको 342बाट 338लाई घटायो 4 मिटर आयो। अब बी ड्यास र बी भनेको के हो त?
अब तपाईले थाहा भइसकेको छ हाम्रो बी ड्यास भनेको के हो भन्दाखेरि दुईटा पाइल बीचको लेन्थ हो। अहिले हामी यो पाइल नम्बर 3 सल्भ गर्दैछौँ भने छिमेकी पाइल यो हुन्छ, भनेपछि यो दुईटा पाइल बीचको लेन्थ हाम्रो 30 मिटर हो। सी बी ड्यास हाम्रो 30 मिटर र बी हाम्रो टोटल फ्लोर लेन्थ कति हो? टोटल फ्लोर लेन्थ त हाम्रो 40.6 नै छ, छ कि छैन है? 40.6 नै छ, ठिक छ नि हैन? भनेपछि त्यही लगेको छ। हेर्नुहोस् त, बी ड्यास बराबर 30 मिटर र बी भनेको 40.6, यो सबै भ्यालु लगेर के गर्यो, यो फर्मुलामा राख्यो र हाम्रो के आयो, भ्यालु आइसक्यो। कति आयो, 0.725 है। हेर्नुहोस् त, नेगेटिभ। किन नेगेटिभ भन्दाखेरि ई को लागि यो म्युचुअल इन्टरफियरेन्स र थिकनेस करेक्सन दुईटै नेगेटिभ हुन्छ। अब हामी निकाल्छौँ बी नम्बरमा थिकनेस करेक्सन, फर्मुला अप्लाई गर्छौँ phi E3 minus phi D3 upon top RL। Top RL भनेको आरएल अफ फ्लोर लेभल भन्न खोजेको है। आरएल अफ फ्लोर लेभल भनेको कति रहेछ भन्दाखेरि हेर्नुहोस् त, RL of floor level 344 minus 338 RL of D3 है। र साथसाथै हामीले यसको थिकनेस पनि हेर्नुपर्छ। हेर्नुहोस् त, यो E3 पोइन्टमा थिकनेस कति भन्दाखेरि यो 344बाट 342लाई घटायो भने कति आउँछ, 2 मिटर आउँछ। 2 मिटर भनेको यो पोइन्टको थिकनेस 2 मिटर रहेछ क्या है, 2 मिटर रहेछ। भनेपछि हामीले त्यही गरेको छ। हेर्नुहोस् त, थिकनेस हामीले 2 मिटर लिएको छ र फाइ यानि कि हामीले के गर्यो भन्दाखेरि हेर्नुहोस् त, phi E3 minus phi D3 गर्यो, 33 यानि कि 33.70 minus 23.24 त्यही गरेको छ। हेर्नुहोस् त, 33.70 minus 23.24, 344 minus 338 into 2, thickness हाम्रो 2 आयो, गर्दाखेरि 3.43% आयो। अब यो के को लागि हो भन्दाखेरि यो हाम्रो E3 को लागि हो, त्यही भएर यो पनि के हुन्छ, दुइटै नेगेटिभ हुन्छ है। This is also negative. अब के गर्छौँ, no slope correction is required, कुनै पनि खालको हामीले स्लोप करेक्सन गर्नु पर्दैन रे है। किन गर्नु पर्दैन भन्दाखेरि तपाईँले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, किनभने यो E3 पोइन्टमा पनि माथि हेर्नुहुन्छ भने हाम्रो स्ट्रक्चर के छ भन्दाखेरि होराइजेन्टल अलाइनमेन्ट छ, त्यही भएर कुनै पनि खालको स्लोप नभएको कारणले गर्दा हामीले स्लोप करेक्सन गर्नु परेन। भनेपछि लास्टमा हामी करेक्टेड फाइ E3 निकाल्छौँ। करेक्टेड फाइ E3 निकाल्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 33.7बाट यो दुइटै भ्यालुलाई हामी माइनस गरिदिन्छौँ, 0.725 minus 3.343, 3.43 गर्दाखेरि 29.545% आयो, हाम्रो करेक्टेड भ्यालु आइसक्यो। ल, हाम्रो 9 मार्क्सको हामीले सल्भ गरिसक्यौँ। 9 मार्क्समा हामीलाई के सोधेको थियो, seepage pressure at key points. हामीले प्रत्येक की पोइन्टमा पाइलहरूको तिनटै पाइलको की पोइन्टहरूमा जुन जुन पाइलमा हामीले निकाल्नु पर्ने थियो त्यो पाइलहरूमा हामीले सिपेज प्रेसर निकालिसक्यौँ। हामीले 9 मार्क्स हामीले स्कोर गरिसक्यौँ। अब बाँकीको 3 मार्क्सको लागि हामीलाई के भनेको थियो भनेपछि टु चेक the thickness है, थिकनेस नै चेक गर्नुपर्ने थियो नि त होइन। भनेपछि हाम्रो फेरि एकचोटि हामी क्वेसन हेर्छौँ, फेरि हामी क्वेसन है, हाम्रो क्वेसनमा के भनेको थियो भन्दाखेरि हेर्नुहोस् त, क्वेसनमा के भनेको छ, क्वेसनमा हाम्रो के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, check the sufficiency of thickness of concrete provided at the mid section of downstream floor of 20 meter long भन्छ। Downstream floor of 20 meter long. अब डाउन स्ट्रिम फ्लोर भनेको यो हो हाम्रो डाउन स्ट्रिम फ्लोर है, यही होइन डाउन स्ट्रिम फ्लोर। डाउन स्ट्रिम फ्लोरबाट चाहिँ अप स्ट्रिम साइडमा 20 मिटर लेन्थमा आउनुहोस् र यसको ठ्याक्कै मिड सेक्सनमा के गर्नुहोस्, यसको थिकनेस चेक गर्नुहोस् भनेको हो क्वेसनले चाहिँ है। क्वेसनले त्यो भनेको हो भन्दाखेरि अब यसमा चाहिँ के कुरा ध्यानमा राख्नु पर्यो भन्दाखेरि है, हेर्नुहोस् पानी कसरी फ्लो हुन्छ त्यो कुरा बुझ्नु पर्यो। अब यो थिकनेस चेक गर्नको लागि सबभन्दा फर्स्टमा हामीले टोटल क्रिप लेन्थ निकाल्नुपर्छ। अब टोटल क्रिप लेन्थ भनेको के हो भन्दाखेरि पानीले ट्राभल गरेको टोटल डिस्टेन्स है। अब पानी कहाँदेखि कहाँ कसरी फ्लो हुन्छ त्यो बुझ्नु पर्यो मेन त है। अब हेर्नुहोस् पानी यताबाट चाहिँ यसरी फ्लो भएर आउँछ, पानी फ्लो भएर आउँदाखेरि पानी चाहिँ यसरी चाहिँ डिस्टेन्स ट्राभल गर्छ कि यसरी यो पाइल यानि कि पाइलको लेन्थलाई यसरी ट्राभल हुँदै जान्छ पानी है, यसरी फ्लो हुँदै आउँछ पानी है, यसरी फ्लो हुँदै जान्छ पानी, यसरी फ्लो भएर यसरी जान्छ है त पानी हाम्रो, ठिक छ नि होइन। भनेपछि पानीले यो जुन पानीको फ्लो छ जुन अहिले डिस्टेन्स ट्राभल गर्यो यसरी, यो कति डिस्टेन्स ट्राभल गर्यो त यो लेन्थ हामीले निकाल्नुपर्छ। अब हेर्नुहोस् हामीसँग जनरली फिगरमा हामीसँग होराइजेन्टल लेन्थ छ यहाँदेखि यहाँसम्म छ होइन, भनेपछि यो भनेको हाम्रो कति हो 40.6 हो है। टोटल क्रिप लेन्थ हामीले कसरी निकाल्ने भन्दाखेरि 40.6 हाम्रो होराइजेन्टल लेन्थ छ है, यसरी होराइजेन्टल लेन्थ मात्रै हाम्रो 40.6। अब हाम्रो यो जुन ट्रान्सभर्स लेन्थ पनि छ नि त, यो पाइलको डेप्थ के, यो पाइलको डेप्थलाई हामी ट्रान्सभर्स लेन्थ भन्छौँ। पानीले ट्राभल गरेको यो पनि लेन्थ छ नि त, हेर्नुहोस् त पानी यसरी पनि हिँडिरहेछ भनेपछि यो लेन्थ पनि हिँड्यो नि त, यो पाइलको लेन्थ पनि हिँडिरहेछ नि त यसले है। भनेपछि त्यो पनि दुईचोटि है, यताबाट यसरी हिँडिरहेको छ फेरि यसरी गइरहेको छ भनेपछि 2 टाइम्स छ, 2 टाइम्स यो लेन्थलाई कभर गरिरहेको छ, ट्राभल गरिरहेको छ। भनेपछि यो हाम्रो होराइजेन्टल लेन्थ प्लस के गर्छौँ रे, 2 टाइम्स अफ के गर्छौँ, 2 टाइम्स अफ यो पाइलको लेन्थ कति हो, यो पाइलको लेन्थ 345.5बाट 341 घटायो भने कति आउँछ, 4.5 आउँछ। भनेपछि 2 टाइम्स अफ 4.5 यो पनि होइन, त्यसपछि प्लस 2 टाइम्स अफ यसको लेन्थ पनि है, 2 टाइम्स यसको लेन्थ पनि, 2 टाइम्स अफ यसको लेन्थ कति हो, 345.5बाट 340 घटायो भने 5.5 आउँछ, 5.5 आउँछ। प्लस के हुन्छ, प्लस 2 टाइम्स अफ यो लेन्थ है, 2 टाइम्स अफ यो लेन्थ भनेपछि 342बाट 338लाई घटायो भने कति आउँछ, 4 आउँछ। यो हो। अब यो पुरै जोड्यो भने हाम्रो टोटल क्रिप लेन्थ आउँछ है। हामीले त्यही गरेको छ। सबभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो हेर्नुहोस् त, टोटल क्रिप लेन्थ निकाल्नु पर्यो थिकनेस चेक गर्नुको लागि। क्वेसन त तपाईँले बुझ्नुभयो नि, डाउन स्ट्रिम फ्लोरबाट है। एकचोटि म फेरि तपाईँले क्वेसन भनिदिन्छु। क्वेसनले के भनेको छ, यो डाउन स्ट्रिम फ्लोरबाट तपाईँ यता के आउनु पर्यो, अप स्ट्रिम साइडमा तपाईँले 20 मिटर आउनु पर्यो है, 20 मिटर लेन्थ तपाईँले हिँड्नु पर्यो, यता अप स्ट्रिम साइडमा आउनु पर्यो। र यसको ठ्याक्कै मिड सेक्सनमा के गर्नु पर्यो, फर इक्जाम्पलको लागि 10 मिटर, 20को आधा भनेको 10 मिटर, यो 10 मिटरमा तपाईँले के गर्नुपर्ने छ, यसको थिकनेस चेक गर्नुपर्ने छ भन्छ क्या क्वेसनले, ठिक छ नि होइन। हो, यति क्वेसन बुझिसकेपछि अब पहिलो काम तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिलो काम टोटल क्रिप लेन्थ निकाल्नु पर्यो। टोटल क्रिप लेन्थ भनेको पानीले ट्राभल गरेको टोटल लेन्थ कति हो त है, पानीले ट्राभल गरेको होइन टोटल क्रिप लेन्थ कति हो भन्दाखेरि पानी कसरी ट्राभल गर्छ मैले हेर्नुहोस् त फिगर मजाले बनाइदिएको छु यसरी। भनेपछि यो 40.6 त होराइजेन्टल लेन्थ मात्रै हो यसरी, यसले ट्रान्सभर्स, यो ट्रान्सभर्स डिरेक्सन पनि के गर्छ, यसले भर्टिकल, यो वाला भर्टिकल पार्ट पनि यसले ट्राभल गर्छ, त्यो पनि 2 टाइम्स। त्यही भएर 2 टाइम्स अफ यसको डेप्थ, यो लेन्थ 2 टाइम्स अफ यसको लेन्थ, 2 टाइम्स अफ यसको लेन्थ सबै जोड्यो भने कति आयो, हाम्रो टोटल क्रिप लेन्थ आयो। कति आएको छ हेर्नुहोस् त, 68.6 मिटर आएको छ। हेर्नुहोस् त, 40.6 plus 2 times of 5.5 plus 2.2 times of 4.5 plus 2.2 times of 4 गर्दाखेरि 68.6 मिटर आयो कि आएन। अब हाम्रो क्वेसनमा भनेको के छ भन्दाखेरि चाहिँ क्रिप लेन्थ हामीले निकाल्नुपर्ने के अरे डाउन स्ट्रिम स्ल्याबको मिड सेक्सन होइन कि डाउन स्ट्रिम स्ल्याबको मिड पार्टको निकाल्नु पऱ्यो नि त, किनभने क्वेसनले त त्यही सोधेको छ। हामीले यो टोटल क्रिप लेन्थमा त हामीले निकाल्नुपर्ने छैन नि त थिकनेस होइन। थिकनेस कहाँ चेक गर्नुपर्ने नि, ठ्याक्कै मिड सेक्सनमा। भनेपछि मिड सेक्सनको लेन्थ कति हो त, त्यो क्रिप लेन्थ कति हो त्यो निकाल्नु पऱ्यो कि परेन, हो त्यो निकाल्नु पऱ्यो। भनेपछि हेर्नुहोस् त, तपाईँले एकदम बुझेर हेर्नुपर्छ है, यो क्वेसन अलिक बुझ्नुपर्छ। अब हेर्नुहोस् त, पानी हेर्नुहोस् है, यहाँबाट यो यानि कि यो 20 मिटर भनेको छ, 20 मिटरको आधा हाम्रो 10 मिटर त भयो। अब यो त होराइजेन्टल लेन्थ मात्रै भयो नि, यो भर्टिकल डिरेक्सन पनि हेर्नुहोस् त, यो डाउन स्ट्रिम फ्लोरबाट यतातिर आउँदाखेरि यो भर्टिकल लेन्थ पनि त ट्राभल गर्छ नि त पानीले। भनेपछि यो कति लेन्थ हो भन्दाखेरि चाहिँ 10मा के जोड्नु पऱ्यो भनेपछि 2 टाइम्स अफ 4, यो 2 टाइम्स अफ 4 हो, हो कि होइन। भनेपछि हामीले त्यही गरेको छ, हेर्नुहोस् त तपाईँले यहाँबाट है के गरेको छ भन्दाखेरि हेर्नुहोस् त, मिड यानि कि मिड पोर्सनको क्रिप लेन्थ निकाल्नको लागि L1 गरेको छु मैले नोटिफाई। हेर्नुहोस् त, 10 मिटर, 20 मिटरको आधा 10 मिटर भयो। यसमा यो जुन डाउन स्ट्रिम पाइल छ त्यसको लेन्थ पनि 2 टाइम्स कभर गर्छ नि त, ट्राभल गर्छ, त्यही भएर 2 टाइम्स अफ 4 गरेको छ। टोटल हाम्रो मिड स्प्यानको लेन्थ कति आयो अरे 18 मिटर आयो, आयो कि आएन हो। अब यो निकालिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब सिपेज ग्रेडियन्ट अथवा सिपेज हेड निकाल्छौँ है। सिपेज हेड अथवा सिपेज ग्रेडियन्टको फर्ममा के हुन्छ अरे, head loss upon total creep length हुन्छ। अब हेड लस कसरी निकाल्छौँ भन्दाखेरि हेर्नुहोस् त, क्यापिटल एचको भ्यालु कसरी निकाल्छौँ, यो पोन्ड लेभलको आरएलबाट है, यो पोन्ड लेभलको आरएलबाट। अब यो क्यापिटल एच निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि अब एच हामीले के निकाल्नको लागि रे, हामीले सिपेज हेड अथवा सिपेज ग्रेड निकाल्नको लागि जुन एचको भ्यालु हुन्छ नि हो, त्यो एच भनेको यो पोन्ड लेभलको आरएलबाट, यो आरएलबाट यो डाउन स्ट्रिम फ्लोरको टप आरएललाई हामी माइनस गरिदिन्छौँ है। यो टप आरएलबाट यसलाई हामी के गरिदिन्छौँ, माइनस गरिदिन्छौँ, हाम्रो एचको भ्यालु आउँछ। हामीले त्यही गरेको छ हेर्नुहोस् त, 350बाट पोन्ड लेभलको आरएलबाट डाउन स्ट्रिम फ्लोरको टप आरएल 344लाई हामीले माइनस गऱ्यौँ, क्यापिटल एच आयो। टोटल क्रिप लेन्थ हाम्रो यहाँबाट आएको छ 68.6 टोटल क्रिप लेन्थ। यो गर्दाखेरि हाम्रो के आयो भ्यालु 0.0874। यो भनेको हाम्रो के हो, सिपेज हेड अथवा सिपेज ग्रेडियन्ट आइसक्यो हाम्रो है। सिपेज ग्रेडियन्ट आइसकेपछि यो भनेको हाम्रो अपलिफ्ट प्रेसर हो है त। यो भनेकै सिपेज ग्रेडियन्ट भनेकै हाम्रो अपलिफ्ट प्रेसर हो। अब हामीले क्वेसनले भनेअनुसार हामीले निकाल्नुपर्ने त हाम्रो यो मिड सेक्सनमा हो नि त, किनभने मिड सेक्सनमा हामीले थिकनेस चेक गर्नुपर्ने छ। भनेपछि मिड सेक्सनमा हामीले अपलिफ्ट प्रेसर निकाल्नु पऱ्यो। भनेपछि हेर्नुहोस् त, uplift pressure head at 10 meter upstream from downstream है।
हैन, हामीले के गर्नु पर्यो, डाउन स्ट्रिम फ्लोरबाट मिड सेक्सनमा हामी अपलिफ्ट प्रेसर निकाल्दैछौँ भनेपछि होराइजेन्टल लेन्थ भनेको 20 मिटरको आधा पार्ट भनेको 10 मिटर हो। भनेपछि नेमिङ हामीले त्यो यसरी गरेको छौँ है। ल, यो गर्दाखेरि हामीले के गर्यौँ, यो सिपेज ग्रेडियन्ट अथवा अपलिफ्ट प्रेसर 0.0874 छ। हामीले मिड सेक्सनमा निकाल्दाखेरि कति डिस्टेन्सले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 18 मिटर है, 18 मिटर। किनभने हाम्रो हेर्नुहोस् त यो एल वानको भ्यालु कति आएको छ, 18 मिटर है। भनेपछि गर्दाखेरि कति आयो, 1.57 मिटर आयो। आयो कि आएन? Uplift pressure head 10 meter upstream from downstream is कति आयो अरे, 1.57 मिटर। अब धेरैजनाले के बिगार्छ भन्दाखेरि है, 20 मिटरको आधा भनेपछि 10 मिटर मात्रै लिन्छ। त्यो 10 मिटर भनेको होराइजेन्टल लेन्थ मात्रै हो, बुझ्नुभयो कि भएन है? त्यो 10 मिटर भनेको होराइजेन्टल लेन्थ मात्रै हो। यो 10 मिटर भनेको तपाईँको यतादेखि 20 मिटर यानि कि 20 मिटरको आधा जुन छ नि हैन, 20 मिटर हैन, यो 20 मिटरको आधा भनेको 10 मिटर, त्यो 10 मिटर होराइजेन्टल लेन्थ मात्रै हो। तर पानीले के गरेको हुन्छ भन्दाखेरि यो पाइलको जुन भर्टिकल लेन्थ छ नि, यसलाई पनि ट्राभल गरेको हुन्छ 2 टाइम्स। त्यही भएर हामीले 10मा त्यो पनि जोड्नुपर्छ, त्यो भनेको 2 टाइम्स अफ 4 भन्न खोजेको, त्यही भएर 18 भएको छ है। त्यही भएर हामीले अपलिफ्ट प्रेसर भनेको 10 मिटर मात्रै ननिकालेर हामीले 18 मिटरको हामीले निकाल्नुपर्छ। कुरा बुझ्नुभयो कि भएन? त्यो गर्दाखेरि हाम्रो अपलिफ्ट प्रेसर भनेको मिड सेक्सन भनेको 18 मिटरको लागि कति आयो, 1.57 आयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब थिकनेस चेक गर्नु पर्यो। हाम्रो अपलिफ्ट प्रेसर आइसक्यो, अब हाम्रो थिकनेस कति रिक्वायर्ड हो त, हामीले थिकनेस रिक्वायर्ड निकाल्नु पर्यो, जसको फर्मुला छ हेर्नुहोस् त, रिक्वायर्ड थिकनेसको फर्मुला छ small h upon g minus 1। Small h भनेको अपलिफ्ट प्रेसर, हामीले मिड सेक्सनमा निकालेको अपलिफ्ट प्रेसर कति थियो, 1.57 थियो कि थिएन? अघि निकालेको हाम्रो अपलिफ्ट प्रेसर कति छ हेर्नुहोस् त, यहाँ 1.57, यही भनेको स्मल एचको भ्यालु हो है, यही भनेको हाम्रो स्मल एचको भ्यालु हो। यो भनेको स्मल एच हामीले भ्यालु यहाँ लेख्यौँ हामीले 1.57 divided by g। Specific gravity हामीलाई क्वेसनमा गिभन हुन्छ, हामीलाई क्वेसनमा हेर्नुहोस् त, क्वेसन हाम्रो मेन क्वेसनमै गिभन हुन्छ। हेर्नुहोस् त, स्पेसिफिक ग्राभिटी 2.4 दिएको छ, सरी है हामीले चाहिँ 2.5 राखिदिएको छौँ, तपाईँले 2.5 यानि कि 4 नै राख्नु होला, मैले यहाँ चाहिँ 2.25 राखेको छु। ल है, यहाँ जीको लागि चाहिँ 2.24 राख्नु होला तपाईँले, केही फरक परेन, माइनस 1 है यो फर्मुला। त्यसपछि गर्दाखेरि कति आयो अरे, 1.256 मिटर आयो। अब यो आइसकेपछि हामीले प्रोभाइड गरेको थिकनेस कति छ, 2 मिटर छ। हेर्नुहोस् त, प्रोभाइड गरेको थिकनेस 2 मिटर छ। तपाईँले म देखाइदिन्छु मेन फिगरमा है त। हेर्नुहोस् त, मेन फिगरमा यही होइन हाम्रो डाउन स्ट्रिम फ्लोर भनेको, डाउन स्ट्रिम फ्लोर भनेको यही हो। यसको थिकनेस तपाईँले चेक गर्नुहुन्छ भने हेर्नुहोस् त कति छ यसको थिकनेस है। यसको थिकनेस चेक गर्नुको लागि हेर्नुहोस् त, यो 344 छ टप आरएल र तलको हाम्रो 342 छ। 344बाट 342लाई घटायो भने कति आउँछ यसको थिकनेस, 2 मिटर आउँछ। आउँछ कि आउँदैन? भनेपछि डाउन स्ट्रिम फ्लोरको थिकनेस कति छ, 2 मिटर। चाहिँ हामीले प्रोभाइड गरेको थिकनेस कति रहेछ, 2 मिटर रहेछ है। प्रोभाइड गरेको 2 मिटर छ र हामीलाई चाहिने रिक्वायर्ड थिकनेस 1.256 छ भनेपछि प्रोभाइड गरेको ठुलो रहेछ नि त, हामीले ठिक प्रोभाइड गरेको छ नि त होइन। भनेपछि होइन हामीले प्रोभाइड गरेको थिकनेस is greater than होइन रिक्वायर्ड थिकनेस, त्यही भएर हाम्रो ओके छ। भनेपछि यसरी हामीले कन्डिसन चेक गरिदिनु पर्यो। यति गरिसकेपछि तपाईँले एक्स्ट्रा 3 मार्क्स तपाईँले पाउन सक्नुहुन्छ है। ल, I hope तपाईँले यो क्वेसनको सोलुसन पनि राम्रोसँग कन्सेप्ट बुझ्नुभयो। यदि कुनै पनि खालको डाउट छ र डाउट लाग्यो भने तपाईँले मलाई कमेन्ट बक्समा इनबक्स गर्न सक्नुहुन्छ है। ल, आजले यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई, टेक केयर।